सुरु गरौँ है त।
Okay sir.
Yes sir.
नमस्ते सर।
आइरन सिद्धि। नमस्ते नमस्ते।
आज copper sir.
Good night sir.
ल, सुनिरहेको छु मैले बोले?
Yes sir.
हजुर, सुनिरहेको छौँ सर।
ल, भनेपछि हामीले आइरन सिद्ध्यायौँ होइन?
Yes sir.
सकियो सर।
ल, आइरनमा ल मैले एउटा सानो कुरा गरिदिउँ, त्यसपछि अगाडि जाउँ है।
आज कपर सर।
कोर्समा पहिला थियो, अहिले छैन।
हुन्छ सर।
यो मोर सल्टको फर्मुला सम्झिराख है। अहिले चाहिँ छैन, पहिला थियो होइन। मोर सल्ट भनेको एउटा डबल सल्ट हो क्या। डबल सल्ट भनेपछि दुईटा सल्टको कम्बिनेसन हुन्छ। यसलाई फेरस सल्फेट अनि अमोनियम सल्फेट भन्छ। Ferrous sulphate ammonium sulphate dot 6H2 है त। मोर सल्टको केमिकल नाम भनेको चाहिँ ammonium ferrous sulphate, ammonium ferrous sulphate है त। अब यसको मतलब फेरस अमोनियम सल्फेट भन्न नपाउने चाहिँ होइन, त्यो अल्फाबेटिकल अर्डरमा लिएको हो है त। यो पहिला आउँछ अमोनियम फेरस सल्फेट भन्छ, मोर सल्ट भन्छ। मेन यसको सोध्ने चाहिँ फर्मुला नै हो। अब यसको स्ट्रक्चरमा मैले भन्न खोजेको कुरा के हो भने यो 6H2 छ नि, यो 6H2 है, त्यो 6H2 actually कसरी बस्छ भन्दाखेरि नि यो कोसँग बोन्डेड होला त्यो वाटर क्रिस्टलाइजेसन हामी के हुन्छ त्यतिकै बाहिर डट H2 लेखिरहेको हुन्छ होइन। त्यो एक्चुअली कहाँनिर हुन्छ भने नि यो FeH2O whole 6 हो, यो 6 वाटर आइरनसँग हुन्छ क्या एक्चुअली। अनि यहाँ सल्फेट भयो होइन, बाँकी अमोनियम त छँदैछ है, अमोनियम सल्फेट। एक्चुअली यो जुन वाटर क्रिस्टलाइजेसन हुन्छ नि, वाटर क्रिस्टलाइजेसन, त्यो वाटर क्रिस्टलाइजेसन चाहिँ एक्चुअली आइरनसँग बोन्डेड हुन्छ क्या यो आइरनसँग है त। यसको मतलब के भयो भने त कम्प्लेक्स आएन, त्यो कम्प्लेक्स हो, यो त हाइड्रेटेड कम्प्लेक्स हो। यो हामीले 6 वाटर लेखे बाहिर लेखे पनि यो वाटरसँग कोअर्डिनेट भएर बसेको हुन्छ क्या यो है। यसरी बुझ्नु पर्यो। 6H2 चाहिँ यत्तिकै हुँदैन कि आइरनसँग अक्टाहेड्रल कोअर्डिनेसन नम्बर 6 भयो। त्यो कोअर्डिनेसन 6 भनेपछि अक्टाहेड्रली कोअर्डिनेटेड भएर बस्छ। हामीले जुन एउटा इप्सम सल्टको कुरा गरेका थियौँ नि अस्ति, सम्झाएको छ है?
हजुर सर।
के हो इप्सम सल्ट? के अरे त्यो त आउन चाहिँ बाँकी नै छ। फर्मुला थाहा छ?
MgSO
Magnesium sulphate 7H2।
Magnesium sulphate dot 7H2O.
magnesium sulphate अनि heptahydrated.
Magnesium
sulphate.
ए हो।
7H2।
यसको
हजुर।
हजुर, त्यही हो।
स्ट्रक्चर बनाएको थिएँ मैले,
बनाउनु भएन।
सर, यो फर्स्ट स्लाइड हो।
एकदम फर्स्ट हो यो।
सर, यो हजुरले आइरनको यो डबल साल्टहरू देखाउँदै हुनुहुन्छ अहिले?
त्यो अलिकति यो कोर्समा चाहिँ छैन, त्यही पनि पहिला पहिला त थियो नि त कोर्समा, अहिले हटाइदियो होइन। यो which of the following is most, किनकि मोस्ट फेमस कम्पाउन्ड हो कि मोर सल्ट भने, त्यही भएर यो which of the following is Mohr salt भन्ने सोध्न मिल्यो होइन। Water is coordinated with which of the following भन्यो भने आइरन भन्नु पर्यो होइन। मैले खास भन्न खोजेको कुरा के हो भने डट जुन H2 लेख्ने गर्छ नि हामीले, इप्सम सल्टमा पनि त्यस्तै हुन्छ। हामीले बाहिर लेखे पनि यो बाहिर लेखे पनि यो आइरन एक्चुअली के अरे वाटर आइरनसँग बोन्डेड हुन्छ है। यहाँ पनि हामीले MgSO4 dot 7H2 लेख्छौँ नि हामीले, हो त्यसमा आउट अफ 6 वाटर के 7 वाटर 6 वाटर चाहिँ म्याग्नेसियमसँग हुन्छ, अनि यहाँनिर सल्फेट हुन्छ, अनि डट H2 हुन्छ भनेर भनिनँ र मैले भने आउनु पर्ने हो,
भनिसक्नु भयो।
भनेको छु नि है, नछुट्नु पर्ने हो, त्यो भन्न खोजेँ मैले। हामीले लेख्दाखेरि कलेक्टिभली 7H2 लेख्ने गर्छौँ, तर आउट अफ 7H2 त्यो खास गरेर यो हामीले सल्टहरूको फर्मुला लेख्दाखेरि नि सबभन्दा सिम्पलेस्ट फर्ममा लेख्ने गर्छ क्या। अब यसरी लेख्दाखेरि सजिलो भयो, अब यसरी लेख्दाखेरि त्यसलाई अप्ठ्यारो अप्ठ्यारो पारा भयो नि त्यो, त्यही भएर सजिलो फर्ममा यसरी लेखेको हो होइन। तर एक्जिस्ट गर्ने भनेको चाहिँ यसरी हो है त। एमजी अनि H2 whole 6 SO4 अनि डट H2। यो कुरा फेरि पछि हामी कपर सल्फेटमा पनि पढ्छौँ है। एउटा यो भयो मोर सल्ट है त। अर्को भनेको चाहिँ फेरिक क्लोराइड हो, FeCl3। FeCl3 को कुरा चाहिँ के हो भने iron iron chlorine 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 chlorine. FeCl3 भन्ने जुन कम्पाउन्ड हुन्छ नि है त, त्यो एक्चुअली मोनोमरको फर्ममा होइन कि डाइमरको फर्ममा एक्जिस्ट गर्छ के। एउटा मोलिकुल यो भयो FeCl3, अर्को मोलिकुल यो भयो FeCl3 है त। एउटा FeCl3 actually exist गर्दैन क्या यो। हामीले लेख्ने बेलामा FeCl3 लेखे पनि है, यो एक्चुअली के हुन्छ भने डाइमरको फर्ममा एक्जिस्ट गर्छ क्या यो। त्यो डाइमर भनेको के हो भने यो दुईटा मोलिकुल मर्ज हुन्छ, यो लोन पेयर हुन्छ यहाँनिर हो क्लोरिनसँग, यो लोन पेयर यसलाई दिन्छ नि कोअर्डिनेट बोन्ड बन्छ, यो क्लोरिनसँग पनि लोन पेयर छ, यो लोन पेयर यसलाई यसरी कोअर्डिनेट गर्छ, डाइमर बन्छ। एक्चुअली हामीले FeCl3 लेखे पनि एउटा मोलिकुल होइन कि यो कस्तो मोलिकुल हो यो, के भने मैले यसलाई
Dimer form.
Dimer. डाइमरको मतलब दुईटा मोलिकुल मर्ज हुन्छ कि। Which of the following compound exist as dimer भन्यो भने एउटा FeCl3 best यसको अप्सन हो यो, किन यो पनि पहिला थियो कि कोर्समा है त। के कुराहरू अब कोर्सबाट हटाइदिए पनि होइन, कहिले काहीँ अब झुकिएर पनि सोध्न सक्छ, अब जानी जानी पनि हालिदिन सक्छ है त। त्यो दुइटा चाहिँ मलाई अलिकति इम्पोर्टेन्ट लागेको हुनाले अलिकति मैले कुरा गरिदिएँ है। त्यो FeCl3 को चाहिँ स्ट्रक्चर इम्पोर्टेन्ट हो होइन, अनि यसको चाहिँ फर्मुला इम्पोर्टेन्ट है, यसको चाहिँ मोर सल्टको चाहिँ फर्मुला इम्पोर्टेन्ट छ। B2H6, यो चाहिँ अलिकति धेरै टाढाको कुरा भयो B2H6 होइन, यो चाहिँ अलिकति टाढाको कुरा भयो, किन पहिला पहिला अब धरान सेसनमा हामीले पढाउने गर्थ्यौँ होइन। तर B2H6 अलिकति फरक के छ भने तिमीहरूले यो BH3 भनेर हाइड्रोबोरेसन रियाक्सनमा त पढेकै छ होइन कि छैन? हाइड्रोबोरेसन छैन तिमीहरूको कोर्समा अर्ग्यानिकमा?
छ सर।
हाइड्रोबोरेसन हामीले लेख्दाखेरि चाहिँ BH3 लेख्छौँ होइन, तर BH3 लेखे पनि यो एक्जिस्ट गर्ने भनेको चाहिँ यसरी हो कि यो। तर अलिकति के फरक छ भने नि यो चाहिँ खासमा Dimer चाहिँ यो पनि डाइमर जस्तै हो, तर अलिकति फरक छ यो कुरा।
B2H6।
के फरक हुन्छ भने यहाँनिर बन्ने जुन बोन्ड हुन्छ नि, बोन्डको नाम चाहिँ फरक छ अलिकति। एकदमै अब कोर्सभन्दा अलिकति धेरै नै पर गएर क्वेसन सोध्यो भने यस्तो खालको क्वेसन चाहिँ सोध्न मिल्यो होइन। त्यो कहिलेकाहीँ सोधिदिन सक्छ, अलिकति हायर एबिलिटी भनौँ न यस्ता क्वेसनहरू। यस्तो खालको बोन्ड हुन्छ क्या यहाँनिर है, यस्तो खालको बोन्ड बन्छ यहाँनिर, हाइड्रोजन यसरी बिचमा आउँछ। यो बोन्ड चाहिँ नर्मल बोन्ड होइन कि यो बोन्डको नामै के हो भन्दाखेरि 3 center 2 electron bond भन्छ। कतिको सुनेको छ तिमीहरूले? यसको अझ फेमस नाम भनेको बनाना बोन्ड, बनाना बोन्ड पनि भन्ने गर्छ। कहिलेकाहीँ यसलाई टाउ बोन्ड क्या, टाउ बोन्ड पनि भन्ने गर्छ। अब यो चाहिँ हायर लेभलका कुरा भए, तर पहिला पहिला हामीले धरान सेसनमा पढाउने गर्थ्यौँ है त, क्वेसन पनि सोध्ने गर्थ्यौँ है त। थाहा पाइराख्ने के भएर BH3 actually के हुन्छ भने BH3 पनि हामीले लेखे पनि BH3 पनि एक्चुअली मोनोमेरिक फर्ममा होइन कि डाइमेरिक फर्ममा एक्जिस्ट गर्छ। यसैलाई हामी लेख्ने गर्छौँ B2H6 भनेर लेख्ने गर्छौँ। नाम यसको डाइबोरेन है, डाइबोरेन। डाइबोरेन किन इम्पोर्टेन्ट भने यो एकदम यो कोभ्यालेन्ट चाहिँ कोभ्यालेन्ट भन्ने गर्छ, अलिक फरक खालको हुन्छ। यसको नामै 3 center 2 electron bond हो क्या 3। अब यसमा डिटेलमा म कुरा गइनँ। अब 3 सेन्टर भनेको हेर त्यहाँनिर 3 सेन्टर कुन कुन हो? एउटा सेन्टर, दुईटा सेन्टर, तिनवटा सेन्टर। त्यो तिनवटा एटमलाई बाइन्ड गर्नलाई कतिवटा इलेक्ट्रोन इन्भल्भ भएको छ र त्यो एउटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन। त्यो भन्न खोजेको के हो भने तिनवटा एटमलाई बाइन्ड गर्नलाई दुईटा इलेक्ट्रोन इन्भल्भ हुन्छ। So that's why this is 3 center 2 electron bond. अनि सेप बनाना जस्तो देखिन्छ, त्यो भएर बनाना बोन्ड भन्छ, टाउ बोन्ड पनि कहिलेकाहीँ भन्ने गर्छ। सो B2H6 पनि अब हाम्रो यसको बोन्डिङै नपढे पनि त B2H6 भनेको त कमन कम्पाउन्ड हाइड्रोबोरेसन रियाक्सनमा त्यति युज हुन्छ। त्यसमा बोन्डको नाम चाहिँ सम्झिराख्नु है त, 3 center 2 electron bond, banana bond, tau bond होइन। ल यी केही कुराहरू चाहिँ अब कोर्सभन्दा बाहिर गएर पनि कहिलेकाहीँ सोधिदिन्छ, त्यही भएर कहिलेकाहीँ यसो आयो भने सोध्नु, अलिअलि डिस्कस गरौँ, केही छैन। ल यो भयो।
HF पनि डाइमर फर्ममा एक्जिस्ट हुन्छ सर।
के चाहिँ?
HF, hydrogen fluoride.
त्यो चाहिँ अलिकति फरक खालको, त्यो आयनिक डाइमर हो एक्चुअली त्यो होइन। त्यो हामीले बुझाए जस्तो चाहिँ त्यो डाइमर कसरी बन्छ, एचएफ जुन छ यहाँनिर होइन, त्यो केही डाइमरहरू भने चाहिँ हाइड्रोजन बोन्डेड पनि डाइमर हुन्छ। त्यसपछि वाटर पनि त्यो हिसाबले त पोलिमरै हो नि। त्यो वाटर एउटा त हुँदै हाइड्रोजन बोन्डिङ हुन्छ फेरि अर्कोसँग होइन र, फेरि अर्को वाटर, फेरि अर्को हाइड्रोजनमा, फेरि अर्को वाटर, फेरि अर्को वाटर। अब के त्यसो H2O यसलाई होल एन भन्न त मिलेन नि त यो। त्यस्तो यो एचएफको चाहिँ त्यस्तो खालको अब लेख्ने बेलामा लेख्छ यो एचएफको होल टू अथवा H2F2 लेख्ने गर्छ। त्यो चाहिँ त्यस्तो भन्नाले केमिकल्ली सिग्निफिकेन्ट डाइमर चाहिँ होइन यो है त। त्यो किन डाइमर बन्ने भन्ने कुरा हो नि त। यो किन डाइमर बन्ने भन्दाखेरि इलेक्ट्रोन डेफिसियन्सीलाई पुरा गर्नलाई डाइमर बन्छ। FeCl3मा पनि लगभग लगभग त्यस्तै कुरा हुन्छ। जहाँ कुनै प्रब्लम हुन्छ त्यो प्रब्लम सल्भ गर्नलाई डाइमेराइजेसन पोलिमराइजेसनको कन्सेप्ट आउँछ। यो त त्यसै स्टेबल छ होइन। स्टेबल जस्तो कि हामीले कार्बोजाइलिक एसिड पनि त डाइमर फर्ममा पढ्ने गरे होइन र, हो कि होइन? कार्बोजाइलिक एसिड हो नि,
हो सर।
Yes sir.
यहाँनिर एउटा मोलिकुल, यहाँ अर्को मोलिकुल, यहाँ चाहिँ हाइड्रोजन बोन्डिङ त हुन्छ नि। त्यो त डाइमर होइन नि, त्यो रियल डाइमर त होइन किन हाइड्रोजन बोन्डेडलाई हामीले खासै डाइमर बनाउनु पर्ने कुनै कारणै छैन। त्यो कारण त्यहाँ भनेको पर्पज हुन्छ कि डाइमर किन बनाउने, मोनोमर एक्जिस्ट गर्दैन, मोनोमर इलेक्ट्रोन डेफिसियन्ट हुन्छ, अनि त्यो इलेक्ट्रोन डेफिसियन्सीलाई रिमुभ गर्नलाई डाइमेराइजेसनमा पोलिमराइजेसनमा जान्छ। त्यो त्यहाँ कुनै रिजन हुन्छ क्या। यस्ता जुन एचएफ भयो अथवा कार्बोजाइलिक एसिडहरूको कुरा हामी गर्छौँ, त्यो रियल डाइमर अथवा पोलिमरहरू होइन त्यो है। लेख्छ तर त्यो रियल डाइमर अथवा पोलिमर भन्दैन त्यसलाई। ल त्यसो भए अब आइरनको एकै कुराहरू छुटपुट कुरा गऱ्यौँ हामीले। ल अब कपरबाट सुरु गरौँ। कपरको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट ओर के हो? ओर्सबाट सुरु गरेँ है त मैले। सबैभन्दा most important ore
Copper pyrite.
Copper pyrite.
ल कपर पाइराइटको अर्को नाम
चाल्कोपाइराइट।
Chalcopyrite.
चाल्को pyrite. Formula
CuFeS.
CuFeS2.
OH2 COC।
CuFeS.
ठिक छ होइन?
अच्छा।
हेर त यो माथिको र एउटै कुरो हो कि फरक कुरो?
Same हो सर, two molecules.
Same हो है। हो त्यो भएर नझुक्किनु है, किन यो भनेको मैले यहाँ टू राखिदिएँ भन्ने कुरा मिलेन र। दुईटा कपर, दुईटा कपर, दुईटा आइरन, दुईटा आइरन, सल्फर चारवटा भयो नि, दुई दुना चार, तिन एकले चार। यो भन्नु र यो भन्नु कुरो एउटै हो क्या एक्चुअली है त। हामी एक्चुअली यो एक्जिस्ट गर्ने यसरी नै हो होइन, तर हामीले यसलाई जोडजाड पारेर हामीले यस्तो लेखिदिएको है, त्यो कुरा एउटै हो। त्यो कहिलेकाहीँ झुकाइदिन्छ, which of the following is copper pyrite भन्यो भने माथिको फर्मुला नलेखेर तलको फर्मुला पनि हुनसक्छ है। ल अर्को भन्न त, अर्को
Malachite.
हो, अर्को मोस्ट इम्पोर्टेन्ट भनेको मालासाइट। यो भनेको चाहिँ के हो त? Copper
Copper hydroxide, copper carbonate.
carbon, ठिक छ, एउटै कुरो हो है त। त्यो कपर कार्बोनेट, कपर हाइड्रोक्साइड है त। त्यो भनेको मालासाइट। अर्को
हजुर, राइट।
यसको फर्मुला भन्न त,
2CO3.CuOH।
यो केमिस्ट्री जस्तो बोल न हौ, केमिस्ट्री जस्तो। टु कपर कार्बोनेट भन न।
Copper carbonate, copper hydroxide.
अनि
Hydroxide.
माथिको तलकोमा के फरक भयो त?
त्यसमा मोलिकुल्सहरू
मात्र रेसियोको फरक हो क्या।
कपर कार्बोनेट।
रेसियो यो 1:1 रेसियो, यो भनेको 2:1 रेसियो, यतिको फरक हो क्या एक्चुअली है। ल यो भयो मालासाइट। फर्मुला तिमीले लेख्यौ यस्तो हुन्छ र, यसको फर्मुला लेख्यौ भने कपर दुईवटा हुन्छ हेर, एउटा कार्बोनेट हुन्छ होइन, एउटा कार्बोनेट हुने भयो, अनि हाइड्रोक्साइड दुईटा हुने भयो। यसको फर्मुला हामी यसरी लेख्ने गर्छौँ जोडजाड पारेर। यसको मैले फर्मुला लेखेँ भने कपर कतिवटा हुने भयो त? कपर तिनवटा हुन्छ। यी यो दुईटा कपर, यो दुईटा कपर, एउटा तिनवटा कपर। त्यसपछि कार्बोनेट कतिवटा हुने भयो? दुईवटा कार्बोनेट, दुईवटा कार्बोनेट, दुईवटा हाइड्रोक्साइड।
यसरी फरक देखिन्छ। यसरी चाहिँ यसरी त उस्तो उस्तै देखे पनि एक्चुअली दुईटा कार्बन यहाँ दुईटा कपर, तिनवटा कपर, यहाँ एउटा कार्बोनेट, यहाँ दुईटा कार्बोनेट है त। यो फरक पर्छ कि मोलिकुलर फर्मुलामा चाहिँ। त्यो यो स्ट्रक्चरल फर्मुला लेख्दाखेरि उस्तो उस्तै देखे पनि जब तिमीले मोलिकुलर फर्मुला लेख्छौ नि दुइटैको, हो त्यो चाहिँ के हुन्छ त फरक देखिन्छ है त। मालासाइट एजुराइट भनेको सेम कुरो हो, रेसियो मात्रै फरक हो है त। अरू
Copper.
Copper glance.
Copper glance, यो चाहिँ के हो?
Cu2S.
Sulphide हो है त। त्यो यस्तो मैले भन्न खोजेको के भने चाहिँ कतै हामी सल्फाइडलाई पाइराइट भन्ने गर्छौँ, कतै सल्फाइडलाई ग्ल्यान्स भन्ने गर्छ। एक्चुअली हो कि यो किन फरक हो, के फरक हो, डिफरेन्स के हो दुईटामा? डिफरेन्स के होइन हेर, त्यो पाइराइट भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो सल्फाइड हो, ग्ल्यान्स भन्यो भने पनि सल्फाइड हो। त्यो दुईटा वर्ड किन राख्यो भने अब यो पनि कपरको, यहाँ पनि कपरको सल्फाइड नै छ, आइरन त्यसमा छ, यहाँ पनि कपरको सल्फाइडै छ। एउटालाई पाइराइट भनिसकेपछि अर्कोलाई पनि पाइराइट भन्न त मिलेन हो। त्यति बेला चाहिँ के आउँछ भन्दाखेरि ग्ल्यान्स भन्ने वर्ड आउँछ कि है, ग्ल्यान्स। र खास गरेर मिक्सर, खास गरेर मोटामोटी चाहिँ डिफरेन्स के हुन्छ भने जस्तो कि हामीले Ag2S को नाम के राख्छ, यसको नाम
Silver glance.
Silver glance.
हो सिल्भर ग्ल्यान्स। त्यसको एउटा मात्रै मेटल छ भने चाहिँ त्यति बेला सल्फाइडलाई ग्ल्यान्स भन्ने गर्छ। दुईवटा मेटल खास तिनवटा प्रायः रेयरली नै हुन्छ, भनौँ मल्टिपल मेटल छ भने त्यति बेला चाहिँ हामी के युज गर्ने गर्छौँ त पाइराइट भन्ने वर्ड युज गर्छौँ। हार्ड एन्ड फास्ट रुल चाहिँ होइन, त्यही पनि मोटामोटी यस्तै देखिन्छ। एउटै मात्रै मेटल भएको सल्फाइड चाहिँ हामीले त्यति बेला चाहिँ ग्ल्यान्स भन्ने वर्ड युज गर्छौँ। मल्टिपल मेटल आयो भने चाहिँ पाइराइट भन्ने वर्ड युज गर्छ। मोटामोटी हो, हार्ड एन्ड फास्ट रुल होइन। तर यहाँनिर खास दुईटा कतै पाइराइट कतै ग्लान्स राख्नु मिनिङ सिम्पली के भने डिस्टिङ्ग्विस गर्न खोजेको है त। त्यो कपर पाइराइटमा चाहिँ आइरन पनि छ, त्यो कपर ग्ल्यान्स भन्यो भने के बुझ्नु पर्यो, त्यसमा आइरन छैन, यो भनेको प्योर कपरको सल्फाइड हो भनेर छुट्याउनलाई दुईटा वर्ड युज गरेको, पाइराइट र ग्ल्यान्स। एउटा अर्को पनि छ
क्युब्राइट।
क्युप्राइट है त। क्युप्राइट भनेको चाहिँ कपरको अक्साइड हो। त्यो पाँचवटा इम्पोर्टेन्ट ओर भयो, त्यसमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ यो हो। अब यो मलाई युजुराइट पनि ठिक ठिकै हो, तर यो 4 र 5 चाहिँ खासै त्यति इम्पोर्टेन्ट ओर मानिँदैन। र सबैभन्दा मोस्ट इम्पोर्टेन्ट ओर भनेको कपर पाइराइट हो। र हामी अब जुन कपरको एक्सट्र्याक्सन पढ्दैछौँ त्यो कपर पाइराइटबाट पढ्दैछौँ है त। यो भयो इम्पोर्टेन्ट ओरहरू। ओर मैले पहिला पनि भनेको छु, ओरहरू चाहिँ अब त्यसमा कन्सेप्चुअल कुरा भन्दा पनि ओरहरूको नाम चाहिँ घोक्नै पर्छ है। ल हजुर,
सर। सर, चाइल्ड सल्ट भनेको के हो?
के चाहिँ
Chile salt, CHILE।
चाइल भनेको क्लोराइड्सहरू हो कि, क्लोराइडहरू, पोटासियम क्लोराइड चाइल भन्ने गर्छ होइन।
Sodium
त्यो भने चाहिँ खास गरेर यो चाइल भन्ने वर्ड चाहिँ यो सी रक्सहरू भन्ने, के अरे
Potassium nitrate. सोडियम नाइट्रेट कि पोटासियम नाइट्रेट हो सर?
त्यसलाई चाइल्ड
दुईटा वर्ड छ, यो नन मेटलतिर आउँछ यो सल्ट, एउटा चाहिँ सल्ट पिटर भन्ने छ होइन,
Indian saltpetre saltpetre.
salt Peter भनेको पोटासियम Nitrate अनि
इन्डियन साल्ट पिटर हो त्यो, child salt peter.
Child salt Peter हो। चाइल्ड सल्ट पिटर भन्यो भने चाहिँ
सोडियम नाइट्रेट।
हो यति हो। यो एक्चुअली यो जुन छ नि यो यसलाई फेरि यो नाइट्रेट छ होइन, यो पछि यसलाई चाहिँ क्लोराइडमा हामीले कन्भर्ट गर्छौँ। यसको मेन यसको सोर्स भनेको चाहिँ सी मिनरल्स हो क्या। यो पोटासियम भयो, सोडियम भयो, यो हामीले कहाँ भन्दा उसमा चाहिँ के भन्छौँ यो तिमीहरूले हेलोजन्समा आउँथ्यो पहिला पहिला चाहिँ अहिले कोर्स अलिकति चेन्ज भयो। त्यो खास गरी चाइल्ड सल्ट पिटरबाट होइन, त्यो सल्ट पिटरबाट के गरिन्थ्यो भन्दाखेरि यो क्लोराइडहरू, ब्रोमाइडहरू जुन छ नि, आयोडाइडहरू भन्नाले ब्रोमिनको एक्सट्र्याक्सन, क्लोरिनको एक्सट्र्याक्सन यसैबाट गर्ने हो क्या। यो सल्ट जुन चाइल्ड सल्ट पिटरहरू छ त्यसमा के हुन्छ भन्दाखेरि हुनु चाहिँ यही नै हो। यसैमा इम्प्युरिटी चाहिँ के हुन्थ्यो भन्दाखेरि यसमा इम्प्युरिटीहरू भनेको चाहिँ अलिकति के भन्दा केबिआर इम्प्युरिटी हुन्छ, यसमा यहाँनिर केआई इम्प्युरिटी हुन्छ। यस्तै इम्प्युरिटीहरूलाई के पोटासियम ब्रोमाइडलाई, पोटासियम आयोडाइडलाई कलेक्ट गरेर अनि के बनाउँछ, यसबाट ब्रोमिन बनाउने, यसबाट चाहिँ आयोडिन बनाउने। मेन चाहिँ ओरिजिनल फर्म चाहिँ यही नै हो नाइट्रेटहरू, तर यसैमा ब्रोमाइड्सहरू र आयोडाइड्सहरू एज इम्प्युरिटी हुन्छ क्या। र त्यही इम्प्युरिटीहरूलाई कलेक्ट गरेर ब्रोमिनको म्यानुफ्याक्चर अनि आयोडिनको म्यानुफ्याक्चर भनेर पहिला पहिला चाहिँ अब यसमा थियो हाम्रो कोर्समा, अहिले अलिकति रिभाइज गरिदिएर थोरै थोरै घटाइदियो कि कोर्सहरू नन मेटलमा है त। त्यो ठ्याक्कै 3 वर्ष अगाडिको कुरो त हो नि, 3 वर्ष अगाडिसम्म हामीले त पुरै डिटेलमा पढ्नु पर्थ्यो ब्रोमिनको म्यानुफ्याक्चर, आयोडिनको म्यानुफ्याक्चर हो, त्यहाँनिर आउँथ्यो कि Chile salt Peter, salt Peter भनेर आउँथ्यो कि त्यति बेला चाहिँ है। ल त्यसो यो एक्चुअली यिनीहरू भनेको चाहिँ यसको ओरिजिन चाहिँ सी सल्ट हो क्या, भन्नाले सी मिनरल्स भनौँ न, अझ त्यो सी मिनरल्स हो, त्यो सी समुद्रबाटै निकाल्ने हो, त्यसैबाट पोटासियम नाइट्रेट, सोडियम नाइट्रेट, त्यसैबाट पोटासियम ब्रोमाइड होइन, पोटासियम आयोडाइडहरू कलेक्ट गरेर त्यसलाई फर्दर प्रोसेसिङ गरेर डिफ्रेन्ट डिफ्रेन्ट कम्पाउन्डहरूमा कन्भर्ट गर्छ क्या यसलाई। सी रक्सहरू हो, सी सल्टहरू अथवा सी मिनरल्सहरू हो क्या यिनीहरू। ल अब कहाँ जाउँ, एक्सट्र्याक्सन अफ कपरमा जाउँ। Extraction of copper, extraction of कपरमा अब हामी गर्दैछौँ फ्रम कपर पाइराइट है त, कपर पाइराइट। सो पहिला अलिकति म यसको के गरिदिन्छु भन्दाखेरि थोरै प्रिन्सिपलको कुरा गरौँ है त, प्रिन्सिपल, त्यसपछि अनि अगाडि बढौँ। प्रिन्सिपल के त, त्यसो डिटेलमा कुरा गरौँ यसलाई। सबैभन्दा पहिला यसलाई पहिला सर्टकट हेरौँ, त्यसपछि हामी डिटेलमा पछि कुरा गरौँ। हामीसँग पहिला के हुन्छ भन्दाखेरि सबभन्दा पहिला हुन्छ हामीसँग ओर है त, कपर पाइराइट CuFeS2 है त। त्यो प्रिन्सिपलले के भन्छ भने पहिला माइनिङ साइनिङ गर्यो, ठिक छ, कन्सन्ट्रेसन गर्यो, त्यसपछि हामीलाई के गर्छौँ भन्दाखेरि अक्सिजनको प्रेजेन्समा हिट गर्छौँ हो। अक्सिजनको प्रेजेन्समा हिट गरेपछि रोस्टिङ गरेको एक्चुअली हो, रोस्टिङ। रोस्टिङ गर्दा के बन्नुपर्छ भन्न त यहाँ? रोस्टिङ हामी किन गर्छौँ?
Oxide.
सल्फाइडहरूलाई अक्साइड बनाउनलाई। मैले तिमीलाई पहिला पनि धेरैचोटि भनिसकेको छु, कपरको खपर उल्टो हुन्छ भनेको छु नि, मतलब कपरले केमिस्ट्रीको कुनै पनि रुल फलो गर्दैन, यहाँ पनि रुल फलो गर्दैन। ती मेटालर्जीको रुल त के हो भने सल्फाइडलाई अक्सिजनको प्रेजेन्समा हिट गर्यो भने अनि त्यो एयरले अक्सिजनले सल्फाइडलाई अक्सिडाइज गरिदिन्छ। अक्सिडाइज गरिसकेपछि त अनि केमा कन्भर्ट हुन्छ? अक्साइडमा। तर यहाँ अक्साइड बन्दैन। हेर्छ, नाम चाहिँ यसको रोस्टिङ हो हैन, नाम चाहिँ हामी रोस्टिङ भने पनि यो के हुन्छ भने रोस्टिङ नभएर यहाँ बन्छ क्युप्रस सल्फाइड, अर्को बन्छ यहाँनिर फेरस है।
Iron sulphide.
मतलब के भयो भने यहाँनिर अक्सिडेसन नभएर सिम्पली के हुँदैछ,
Decomposition.
यहाँनिर रुल मिलेन। त्यो नाम हामीले रोस्टिङ गरे पनि है त, यो रोस्टिङ अब भन्ने बेला त रोस्टिङै भन्ने हो, तर प्रिन्सिपली रोस्टिङ भएन। किन भएन भने सल्फाइड अक्साइडमा कन्भर्ट भएन। अब यसमा के हुन्छ भने प्रिन्सिपलको अहिले हामी कुरा गर्दैछौँ, यो चाहिँ आइरन चाहिँ एज इम्प्युरिटी हुन्छ यहाँनिर, इम्प्युरिटी। यो इम्प्युरिटी हो भने यसलाई के गर्नुपर्ने भयो त? रिमुभ गर्नुपर्ने भयो। यसलाई रिमुभ गर्ने प्रिन्सिपल के हो त है त? यसलाई रिमुभ गर्ने प्रिन्सिपल के हो भन्दाखेरि त्यो पहिला हामीले के गर्यौँ भन्दाखेरि रोस्टिङ गर्यौँ है त। रोस्टिङ गरिसकेपछि अब के हुन्छ भने iron sulphide is removed as slag. त्यो स्ल्यागको फर्ममा रिमुभ गर्ने, त्यो स्ल्यागको फर्ममा रिमुभ गर्नलाई यसलाई के गरिन्छ भने आइरन सल्फाइडलाई पहिला हामी अक्सिडेसन गर्छौँ। अक्सिडेसन भन्दैछु म, रोस्टिङ भनेको छैन, अक्सिडेसन गर्छौँ। अक्सिडेसन गरिसकेपछि यो केमा कन्भर्ट हुन्छ भन्दाखेरि फेरस अक्साइडमा, अनि प्लस यहाँबाट के निस्केर गयो त सल्फर डाइअक्साइड है त। फेरस अक्साइडलाई कसरी रिमुभ गर्ने? फेरस अक्साइड रिमुभ गर्नलाई हामी एसिडिक फ्लक्स युज गर्छौँ, SiO2 है त। एसिडिक फ्लक्स युज गर्यो, एसिडिक फ्लक्स युज गरेर FeSiO3 के बनाइदिन्छ? स्ल्याग बनाइदिन्छ। स्ल्याग बनाइदिइसकेपछि स्ल्यागलाई हामी के गरिदिन्छौँ? रिमुभ गरिदिन्छौँ है त। ती ओर थियो हामीसँग, ओरलाई पहिला रोस्टिङ गऱ्यौँ। रोस्टिङ गरिसकेपछि रोस्टिङ भएन, डिकम्पोजिसन भयो। कपर सल्फाइड आइरन सल्फाइडमा, आइरन सल्फाइड इम्प्युरिटी हो, यसलाई रिमुभ गर्नु छ। यसलाई रिमुभ गर्छौँ हामी के को फर्ममा भन्दाखेरि स्ल्यागको फर्ममा रिमुभ गर्छौँ। स्ल्याग बनाउनलाई के गर्छौँ भन्दाखेरि पहिला आइरन सल्फाइडलाई अक्सिडेसन गरेर फेरस अक्साइड बनाउँछौँ, अनि फेरस अक्साइडमा होइन, फेरस अक्साइडलाई एसिडिक फ्लक्ससँग रियाक्सन गरेर स्ल्याग बनाइदिन्छौँ, रिमुभ भयो। त्यो फेरस सल्फाइड रिमुभ भइसक्यो है त। फेरस सल्फाइडलाई रिमुभ गरिसकेपछि बल्ल कपरको एक्सट्र्याक्सन पोसिबल हुन्छ। यहाँनिर कपर जुन छ, कपर सल्फाइड है त, कपर सल्फाइडलाई अब के गर्नु पर्यो, पहिला अक्सिडाइज गर्छौँ हामी, फेरि यहाँ रोस्टिङ होइन है त, यो कुरा अब डिटेलमा चाहिँ पछि हुन्छ। त्यो कपर सल्फाइडलाई फेरि हामी अक्सिडेसन गर्छौँ, तर कस्तो अक्सिडेसन यहाँ गर्छौँ भन्दाखेरि पार्सियल अक्सिडेसन गर्छौँ है त। यो पार्सियल अक्सिडेसन गर्दाखेरि के हुन्छ भने अलमोस्ट आधा जति चाहिँ अक्सिडाइज हुन्छ है त, तर आधा जति अक्सिडाइज हुँदैन है त। कपर सल्फाइड आधा भनेको चाहिँ कपर सल्फाइड, यो कपर सल्फाइड भनेको चाहिँ अनअक्सिडाइज्ड ओर हो कि, अनअक्सिडाइज्ड ओर हो यो है त। यो ओर अक्सिडाइज्ड भएन, अलमोस्ट 50% अक्सिडाइज हुन्छ, 50% अक्सिडाइज हुँदैन हो। अब कुरा के आउँछ भने पार्सियल अक्सिडेसन चाहिँ किन गरेको होला त? यो चाहिँ पार्सियल अक्सिडेसनको कुरा गर्दैछ, आधीलाई चाहिँ अक्सिडाइज गर्दैछौँ, आधीलाई हामी अक्सिडाइज गर्दैनौँ। Why partial oxidation?
Self reduction.
Complete oxidation हामी किन गर्दैनौँ?
Self reduction.
यो अनरियाक्टेड भएर रिड्युसिङ एजेन्टको काम गर्छ।
हो, होइन होइन, Not over reactive, होइन होइन, प्रिन्सिपल यहाँ फरक छ। प्रिन्सिपल के हो भने कपर एक्सट्र्याक्सनमा जुन हामी रिडक्सनको प्रोसेस युज गर्छौँ, पहिला पढिसकेका छ यो कुराहरू, सेल्फ रिडक्सन हो। त्यो सेल्फ रिडक्सनको मतलब के त, दुई किसिमको सेल्फ रिडक्सन भनेको थियौँ हामीले। मर्करीको केसमा चाहिँ थर्मल रिडक्सन थियो है त, हिट गर्दाखेरि आफै डिकम्पोज भएर मर्करी बनेको थियो। तर कपरको हामीले पढिसकेको नि प्रिन्सिपल, त्यो मैले तिमीलाई अस्तिदेखि भनिरहेको छु। 11को कोर्समा जुन हामीले यहाँ पढ्यौँ भनेको जनरल प्रिन्सिपल अफ मेटालर्जी, त्यो जनरल प्रिन्सिपल अफ मेटालर्जी राम्रोसँग थाहा छ भने तिमीले कहीँ अड्किनै पर्दैन यो। तर जनरल प्रिन्सिपल अफ मेटालर्जी यदि बिर्स्यो भने ठाउँ ठाउँमा अड्किन्छ, यहीँ अड्क्यो तिमीहरू। के थाहा हुनु पर्यो भने कपरको एक्सट्र्याक्सन त सेल्फ रिडक्सन हो। त्यो सेल्फ रिडक्सनको मतलब के हुन्छ भन्दाखेरि आधी अक्सिडाइज गर्छौँ, आधी अक्सिडाइज हामी किन गर्दैनौँ? आधी अक्सिडाइज किन गर्दैनौँ भने यो अनअक्सिडाइज्ड ओरले के को काम गर्छ? Acts as
Reducing agent.
Reducing agent.
Reducing agent. यसको मतलब के भयो भने यो त अक्सिडाइज्ड भयो, अक्सिडाइज्ड ओर भयो। यो अक्सिडाइज्ड ओरलाई रिड्युस गर्नलाई त रिड्युसिङ एजेन्ट त चाहियो नि, हो त्यो रिड्युसिङ एजेन्ट भनेको ओर आफै हो क्या यहाँनिर है त। ओर आफैले के गर्छ भने अक्साइडलाई रिड्युस गरिदिन्छ र रिड्युस गरेर बनाइदिन्छ कपर प्लस सल्फर डाइअक्साइड हो। यो यसको प्रिन्सिपल हो, कपर निकाल्ने प्रिन्सिपल चाहिँ के के गर्दो रहेछ त? पहिला हामी रोस्टिङ गर्छौँ, रोस्टिङ चाहिँ गर्छौँ तर रोस्टिङ हुँदैन, के हुन्छ?
Decompose.
Decomposition हुन्छ।
Decomposition.
त्यसपछि हामीले के भन्यो, आइरन यहाँनिर इम्प्युरिटीको फर्ममा छ, आइरन इम्प्युरिटीको फर्ममा छ भने आइरनलाई रिमुभ गर्नु पर्यो। आइरन रिमुभ गर्ने प्रिन्सिपल के हो? पहिला अक्सिडाइज गर, अक्सिडाइज गरिसकेपछि यसमा फ्लक्स हालिदेऊ, फ्लक्सले स्ल्याग बनाइदिन्छ, रिमुभ भयो। रिमुभ भएपछि कपर एक्सट्र्याक्सन गर्नु पर्यो। कपर एक्सट्र्याक्सन गर्ने प्रिन्सिपल के हो भने ओरलाई के गर्छौँ हामी, पहिला पार्सल अक्सिडेसन गर्छौँ, आधा अक्सिडाइज हुन्छ आधा अक्सिडाइज हुँदैन, र अनअक्सिडाइज्ड ओरले नै अक्सिडाइज्ड ओरलाई के गरिदिन्छ, रिड्युस गरिदिन्छ। र यो प्रोसेसको नाम हामीले के भनेको थियौँ त? सेल्फ रिडक्सन भनेको थियौँ हामीले है त। त्यसलाई भन्ने गर्छ सेल्फ रिडक्सन है त। ल यही कुरा अब हामी के गरौँ, अब डिटेलमा गरौँ है त। यति मोटामोटी कुरा थाहा भएपछि अलिक पढ्नलाई सजिलो हुन्छ नि त। त्यो यसको प्रिन्सिपल भयो। अब यसलाई वानबाट सुरु गरौँ है त। अब स्टेप्समा जाँदैछु। स्टेप्स, फर्स्ट स्टेपमा माइनिङहरू त छँदैछ होइन, माइनिङ, क्रसिङ, ग्राइन्डिङ होइन, त्यसपछि पल्भेराइजेसन, यो कुराहरू त मेसिनमा गर्ने कुराहरू भयो, मैले खासै कुरा गरिनँ है त। अब यहाँबाट सुरु हुन्छ कन्सन्ट्रेसन हो। सबै कुरा पढिसकेका छौँ हामीले जनरल प्रिन्सिपल अफ मेटालर्जीमा। यो कुन ओर हो हेर त, ओर के हो?
Sulphide
सल्फाइड ओर हो। अब Sulphide ओरलाई कन्सन्ट्रेसन गर्ने मेथड के थियो त?
Sulphide ore.
Froth flotation.
Flotation.
बस सिद्धियो कुरो, फ्रोथ फ्लोटेसन होइन र।
Flotation.
सोध्ने क्वेसनै यही त हो नि कि यो copper pyrite is concentrated by which method भन्यो भने हो त्यति बेला तिमीले के भन्नुपर्छ भन्दाखेरि यही फ्रोथ फ्लोटेसन भन्नुपर्छ क्या यहाँनिर है त। त्यो sulphide ore is concentrated by froth flotation. सिधो कुरो। थ्योरी भए पो हामीले ल्याङ्ग्वेज लेख्ने हो, त्यहाँ त सिम्पली कन्सेप्ट युज गर्नु चाहिँ ओर सल्फाइड हो, सल्फाइड भनेपछि फ्रोथ फ्लोटेसनमा जान्छ। ल त्यसपछि नम्बर 3 मा जाउँ।
सर, यदि यहाँ मालासाइटबाट त्यो निकालेको एक्सट्र्याक्ट गरेको भए चाहिँ हामीले ग्राभिटी सेपरेसन गर्नु पर्थ्यो होइन?
हो, सल्फाइड ओर चाहिँ फ्रोथ फ्लोटेसनमा होइन, कार्बोनेट ओर र के भनेको थियौँ हामीले? अक्साइड हो।
अक्साइड हो।
अक्साइड।
कार्बोनेट र अक्साइड भयो भने जनरली ग्राभिटी सेपरेसनमा जान्छ होइन। एउटा म्याग्नेटिक अर्को नन म्याग्नेटिक भयो भने चाहिँ हामी इलेक्ट्रोम्याग्नेटिक सेपरेसनमा जान्छौँ। जस्तो एउटै मात्र इक्जाम्पल थियो क्यासिटेराइट, क्यासिटेराइट भनेको टेनिस्टोन हो, त्यो मेथड। सल्फाइड भएरै हामी फ्रोथ फ्लोटेसनमा गएको। यो कन्सन्ट्रेसन भयो। कन्सन्ट्रेसन गरिसकेपछि अब के गर्ने?
रोस्टिङ।
कन्सन्ट्रेसन पछि नेक्स्ट स्टेप के हो त?
रोस्टिङ।
रोस्टिङ होइन र? नाम त रोस्टिङ, काम त रोस्टिङ हुँदैन। अघि भर्खर पढ्यौँ हामीले CuFeS2 plus oxygen heat. Roasting त हामी रोस्टिङै गर्न खोजिरहेछौँ, तर रोस्टिङमा नगएर डिकम्पोजिसन हुन्छ। भर्खर भनेको थियौँ हामीले कपर सल्फाइड प्लस के हुन्छ भन्दाखेरि फेरस सल्फाइड बन्ने भयो प्लस SO2 बन्ने भयो, SO2। त्यो रोस्टिङमा चाहिँ एक्चुअली है त, त्यो रोस्टिङ भनेको चाहिँ के हो भन्दाखेरि अक्सिडेसन हो है त। तर यहाँ अक्सिडेसन नभएर के हुन्छ भन्दाखेरि डिकम्पोजिसन हुन्छ भनेर मैले भने है त। मैले अघिदेखि भनिरहेको छु कपरको जुन एक्सट्र्याक्सन छ नि, त्यो कपरको एक्सट्र्याक्सन भनेकै उल्टो प्रोसेस हो। त्यो हामी जति पनि मेटालर्जी पढ्दैछौँ सबैमा के हुन्छ भन्दाखेरि सब उल्टो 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 कुरा गर्छौँ हामीले हो। त्यो नाम त रोस्टिङ भन्यौँ हामीले, तर यहाँ रोस्टिङ नभएर के भइरहेछ त डिकम्पोजिसन हो। ओर डिकम्पोज भयो कपर सल्फाइड र आइरन सल्फाइडमा। अब मेन कुरा अघि पनि भनेको थिएँ प्रिन्सिपलमा, फेरि भन्दैछु, के भन्दैछु भन्दाखेरि यहाँनिर जुन आइरन आयो नि, आइरनको सल्फाइड, यो आइरनको सल्फाइडबाट आइरन चाहिँ किन ननिकाल्ने हो? आइरन निकाल्ने हुँदैन र यहाँबाट?
महँगो हुन्छ, हामीलाई
इकोनोमिक हुँदैन।
हो भनेको थियो
कन्भिनियन्ट चाहिएको छ।
इकोनोमिकली।
कन्भिनियन्ट नाइदर
कन्भिनियन्ट।
यसलाई फाल्ने हो। त्यसो यो भनेको एज इम्प्युरिटी आउने भएकै हो, एज इम्प्युरिटी है त। त्यसलाई मेन कुरा हामीले रिमुभ गर्नुहोस् है त। यो पछि लास्ट लास्टसम्म हामीले पढिरहेको छौँ यो कुराहरू चाहिँ, त्यसलाई रिमुभ गर्नुहोस्। त्यो रिमुभ कसरी गर्छ त्यो कुरा पछि गर्दै गरौँ ल। अहिलेको कुरा चाहिँ के भयो भने यो के भयो भन्दाखेरि रोस्टिङ गऱ्यौँ, रोस्टिङ गरिसकेपछि डिकम्पोजिसन भयो। अब डिकम्पोजिसन भइसकेपछि कपर सल्फाइड आइरन सल्फाइड छ, ल ठिक छ ल। अब हामीले भन्ने बेलामा यसलाई रोस्टेड ओरै भन्छौँ हेर है। अब यो कस्तो भने नि, अब केमिस्ट्रीको रुल फलो नगरे पनि अब रोस्टेड ओर क्याल्सिनेटेड ओर भनेर हामीले कसलाई भनेको थियौँ? रोस्टेड ओर क्याल्सिनेटेड ओर भनेर हामीले कसलाई भनेको थियौँ?
अक्सिडाइज हो।
अक्सिडाइज फर्म हो। अक्साइड फर्ममा छ भने नि, ओर यदि अक्सिडाइज फर्ममा छ, अक्साइड फर्ममा छ भने त्यसलाई क्याल्सिनेटेड ओर रोस्टेड ओर भन्ने गर्थ्यौँ। यहाँ त छैन, सल्फाइडकै फर्ममा छ। तैपनि है, तैपनि त्यो लागि लागि भए पनि हामी रोस्टेड ओरै भन्छौँ। प्रिन्सिपल त फलो भएन, त्यही पनि भन्ने बेला रोस्टेड ओर भन्ने। ल अबको नेक्स्ट स्टेप भन्नु त, अबको नेक्स्ट स्टेप रोस्टिङ भयो,
Reduction.
Roasting गऱ्यौँ, अब रोस्टिङमा गएन, अक्सिडेसनमा गएन, अब स्टेप त चेन्ज गर्नु पर्यो।
रिडक्सन।
Reduction.
के गर्ने अब?
रिडक्स।
रिडक्सन गर्ने
स्मेल्टिङ।
Self reduction.
होइन हो,
Remove of iron.
Smelting.
Smelting. अब हामी गर्दै स्मेल्टिङ। स्मेल्टिङको सिम्पल मिनिङ के हुन्छ?
साइनेन्टको।
रिडक्सन। तर रिडक्सन गर्नलाई ओर अक्साइडको फर्ममा कन्भर्ट हुनु परेन र?
Yes sir.
हामीले प्रिन्सिपलमा के पढाएको थियौँ भने कुनै पनि ओर जबसम्म अक्साइडको फर्ममा कन्भर्ट हुँदैन रिडक्सन गर्न मिल्दैन।
त्यही भनौँ।
त्यसो भए अब सुन्नु, राम्रोसँग सुन्नु है कुरा। अब कुरा के हो भने कि अबको हाम्रो जुन टार्गेट छ नि त्यो कपर एक्सट्र्याक्सन होइन। अबको टार्गेट के हो भन्दाखेरि हाम्रो अबको टार्गेट भनेको यो फेरस सल्फाइड जुन इम्प्युरिटी छ नि, हो यो अबको टार्गेट भनेको हाम्रो यो टार्गेट हो है। अब किन भन्दाखेरि जबसम्म इम्प्युरिटी हुँदा हुँदै त मेटल त हामी एक्सट्र्याक्ट गर्दैनौँ, जनरल प्रिन्सिपल हो। त्यो पहिला के गर्नु पर्यो भने इम्प्युरिटीलाई रिमुभ गर्नु पर्यो, बल्ल कपरको एक्सट्र्याक्सन हामी गर्छौँ। तब इम्प्युरिटी रिमुभै भएको छैन, त्यो कपर एक्सट्र्याक्सनको त कुरै भएन। अबको टार्गेट भनेको हाम्रो कपर एक्सट्र्याक्सन होइन, अबको टार्गेट भनेको के हो भन्दाखेरि फेरस सल्फाइडको कम्प्लिट रिमुभल है त। अब यो स्मेल्टिङ हामी गर्दैछौँ, स्मेल्टिङ भने त रिडक्सन हो, तर यहाँ रिडक्सन हुँदैन। किन हुँदैन?
भने यो अक्साइड ओर कन्भर्टै
किनभने
पहिलो कुरा अक्सिडाइज भएको छैन, दोस्रो कुरा इम्प्युरिटी छ नि त अहिले, होइन र?
किनभने ओर अक्सिडाइजको फर्ममा छैन।
इम्प्युरिटी हुँदा हुँदै त हामीले रिडक्सन गर्ने कुरा इम्प्युरिटीलाई रिमुभ त गर्नु पर्यो, र यही इम्प्युरिटीलाई रिमुभ गर्न यहाँ गाह्रो छ क्या एक्चुअली है त। त्यो के गाह्रो छ हामी पढौँ। पहिला स्मेल्टिङ हामी गर्छौँ ब्लास्ट फर्नेसमा, इन ब्लास्ट फर्नेस है त। अब यहाँ फिगरको खासै मिनिङ छैन, फिगर म बनाउँदैन। अस्ति त चारवटा जोन देखाउनु थियो, त्यही भएर फिगर बनाएँ मैले है त, त्यहाँ जरुरी छैन। फर्नेस है त, त्यो ब्लास्ट फर्नेसमा गर्छौँ। त्यो ब्लास्ट फर्नेसमा अब के हुन्छ त? त्यो रियाक्सन इन ब्लास्ट फर्नेस है त। पहिला चार्ज म लेखिदिन्छु है त। त्यो चार्ज भनेको हामीले के के मिक्स गर्ने त? त्यो ब्लास्ट फर्नेसमा त हाल्नु पर्यो नि चार्ज। हामीसँग छ रोस्टेड ओर हो, त्यो रोस्टेड ओर भनेको के के हो? कपर सल्फाइड प्लस के हो? आइरन सल्फाइड, यसैलाई भन्ने हो रोस्टेड ओर होइन। डिकम्पोजिसन भयो प्लस के यसमा मिक्स गर्ने? यति चाहिँ ओरै भइहाल्यो, रोस्टेड ओर भयो होइन, अब अक्साइड नभए पनि। अनि त्यसमा हामी के के हाल्छौँ त?
Flux.
त्यसमा के भन्दाखेरि हामी सिलिका हाल्छौँ।
And
किन हाल्छौँ त्यो कुरा पनि गरौँला। प्लस त्यसमा हामी के हाल्छौँ? कोक हाल्छौँ। त्यो सिलिका किन हालेको भने सिलिका प्रिन्सिपल, यही प्रिन्सिपल त हो नि हाम्रो यहाँ छ अरे। आइरन सल्फाइडलाई रिमुभ गर्ने प्रिन्सिपल के भन्यौँ हामीले त? In the form of slag. त्यो स्ल्याग बनाउँछ कसले भन्दाखेरि सिलिकाले। सिलिका भनेको फ्लक्स हो, हो त्यही फ्लक्सको फर्ममा हामी यहाँ युज गर्दैछौँ यसलाई है त। यो भनेको यहाँनिर यो भयो ओर भयो, रोस्टेड ओर भयो। अनि ओरमा छ इम्प्युरिटी फेरस सल्फाइड। फेरस सल्फाइडलाई हामी रिमुभ गर्न खोज्दैछौँ र रिमुभ गर्नलाई के गर्नु पर्यो भने यसलाई अक्सिडाइज गरौँला, अक्सिडाइज गरेर अक्साइड बनाउँला, सिलिकासँग रियाक्सन गरौँला। त्यो सिलिका भनेको यहाँनिर फ्लक्स हो, ठिक छ। त्यो कार्बनको काम के हो यहाँनिर? यो कार्बनको काम किन हालेको यहाँ? कोक।
Reducing agent.
अनि कसलाई रिड्युस गर्ने? रिड्युस त गर्ने कसलाई? अनि कार्बन युज गरेर रिडक्सन गर्यो भने त कार्बन रिडक्सन प्रोसेस भएन र। अघिदेखि हामी सेल्फ रिडक्सन सेल्फ रिडक्सन भनेर पढिरहेको छौँ त कहाँ गयो? यहाँ छ र त। यो त सेल्फ रिडक्सन हो, जहाँ रिड्युसिङ एजेन्ट भनेको के हो त? ओर आफै हो भनेर अघिदेखि पढिरहेको छौँ त हामी। त्यो कार्बन रिड्युसिङ एजेन्ट त कसरी हुन सक्छ होइन र? त्यहाँ कार्बन रिड्युसिङ एजेन्ट होइन कि कार्बन एक्चुअली के को काम गर्छ? फ्युलको काम गर्छ। ल उल्टो उल्टो सब उल्टो पाल्टो कुरो छ क्या है। यहाँनिर कार्बनको काम भनेको चाहिँ जस्ट टेम्परेचरलाई मेन्टेन गर्ने, फ्युलको काम गर्ने हो। त्यति कुरा मिक्स गऱ्यौँ हामीले। रोस्टेड ओर छ, त्यसमा सिलिका मिक्स गर्यौँ। सिलिका किन मिक्स गर्यौँ? किनकि यसलाई फेरस सल्फाइडलाई रिमुभ गर्नु छ, यसले फ्लक्सको रूपमा काम गर्छ। कार्बनको काम भनेको सिम्पली के हो? फ्युलको काम गर्ने, अरू खास यसको काम छैन। त्यो चार्ज मिक्स गर्यो। चार्ज मिक्स गरिसकेपछि अब हामी के गर्छौँ भने यसलाई के गर्दैछौँ भन्दाखेरि चार्जलाई प्लेस्ड इन ब्लास्ट फर्नेस है त। ब्लास्ट फर्नेसमा राखिदिन्छौँ। ब्लास्ट फर्नेस राखिसकेपछि hot air is blown. त्यसपछि हट एयर ब्लोन गरिदिने। अरू ब्लास्ट फर्नेस चाहिँ तलबाट पास गरिरहेको थियो नि ब्लास्ट अफ हट एयर भनेर, एयर ब्लो गरिदिन्छौँ। ब्लोन गरिसकेपछि अब रियाक्सन सुरु हुन्छ। रियाक्सन के के हुन्छ अब हामी यहाँ लेखौँ है त। रियाक्सन्स इन ब्लास्ट फर्नेस। फेरि म भन्दैछु यहाँनिर यो ब्लास्ट फर्नेसको पर्पज के हो त? किन हामी यो ब्लास्ट फर्नेसमा यो काम गर्छ, के काम गर्न खोजेको? यो चार्जलाई ब्लास्ट फर्नेसमा राखेर के गर्न खोजेको? के गर्न खोजेको होइन भन्दा स्मेल्टिङ चाहिँ गर्न खोजेको होइन, स्मेल्टिङ गर्न खोजेको होइन।
impurity remove.
के गर्न खोजेको हो त?
इम्प्युरिटी। आइरन सल्फाइडलाई हटाउन।
स्मेल्टिङ त गर्नै खोजेको होइन, स्मेल्टिङ गर्ने बेलै भएको छ नि होइन। मैले अघिदेखि के बुझाउन खोजिरहेको छु भने यहाँ हेर, फेरि एकचोटि हेर, यो रोस्टिङ गर्यो, डिकम्पोज भयो, यो ओर हो, यसबाट हामी कपर निकालौँ ल यहाँबाट। तर कपर निकाल्नुभन्दा पहिला कसलाई रिमुभ गर्नुपर्ने भयो? फेरस सल्फाइडलाई।
Ferrous sulphide.
यो सबभन्दा यसको मेन कुरा के भयो भने ferrous sulphide must be removed before copper extraction. यो कुरा नोट गर्नु है। यो जबसम्म हामी फेरस सल्फाइडलाई कम्प्लिटली रिमुभ गर्दैनौँ कपरको एक्सट्र्याक्सन गर्न मिल्दैन। किन मिल्दैन? केमिकली पनि त्यो कुरा गरौँला है त। अहिलेको टार्गेट भनेको हाम्रो के हो भने, पर्पस के हो भने to remove ferrous sulphide. यहाँ टार्गेट भने मैले लेखेँ नि माथि यहाँनिर, स्मेल्टिङ हामीले गर्न खोजेकै होइन, किनकि स्मेल्टिङ गर्ने बेलै भएको छैन, रिडक्सन गर्ने बेलै भएको छ। रिडक्सन मैले माथि काटिसकेको छु लेखेर हेर। यहाँ यो जुन हाम्रो स्मेल्टिङ छ, स्मेल्टिङको पर्पस भनेको चाहिँ फेरस सल्फाइडलाई रिमुभ गर्ने हो, ठिक छ। त्यसो भए रियाक्सन हेरौँ। सबैभन्दा पहिला रियाक्सन के हुन्छ भने हाम्रो है त, जुन हामीले blast of hot air pass गराउँछौँ नि, हो त्यो ब्लास्ट अफ हट एयरले सबभन्दा पहिला के गर्छ भने फेरस सल्फाइडलाई अक्सिडाइज गर्छ है। त्यो नाम लेखिराखेको छ हामीले स्मेल्टिङ, स्मेल्टिङको मिनिङ हो रिडक्सन। अब रिडक्सन त कहाँ कहाँ, यहाँ उल्टो के हुँदैछ, यहाँनिर अक्सिडेसन भइरहेछ। त्यो कसको अक्सिडेसन भइरहेछ? इम्प्युरिटीको अक्सिडेसन भइराखेको छ। यो अक्सिडाइज हुन्छ यो। तर रमाइलो कुरा यहाँ के हुन्छ भने नि, यो कम्प्लिट अक्सिडेसनमा जाँदैन, यो जान्छ पार्सियल अक्सिडेसनमा है। त्यो पार्सियल अक्सिडेसनमा गएर के भन्छ भने ferrous oxide plus sulphur dioxide, यो त उडेर गइहाल्यो। त्यसको मतलब मोटामोटी आधी जति चाहिँ अक्सिडाइज हुन्छ, आधी जति अक्सिडाइज हुँदैन है त। अनि जति जुन यो फेरस अक्साइड बन्यो, यो जति फेरस अक्साइड बन्यो है त, हो त्यतिले के गर्छ भन्दाखेरि सिलिकासँग रियाक्सन गर्छ, जुन हामीले फ्लक्स हालेको छ, अनि यसले बनाउँछ FeSiO3 है त, स्ल्याग बन्यो। र यो स्ल्यागलाई हामी के गरिदिन्छौँ भन्दाखेरि फालिदिन्छौँ, काम छैन यसको, रिमुभ गरिदिने। त यहाँसम्म के भयो भने है त, यो फेरस सल्फाइड यहाँ के भयो भने नि, ferrous sulphide is partially removed, यहाँ पार्सियली मात्रै रिमुभड हुन्छ कि यो पार्सियली रिमुभड भनेको चाहिँ अलमोस्ट होइन, अलमोस्ट 50% जति के भयो भन्दाखेरि रिमुभ भयो, किनकि ब्लास्ट फर्नेसमा फेरस सल्फाइड कम्प्लिटली अक्सिडाइज हुन सक्दैन, हुँदैन है त। अक्सिडाइज नभएपछि जति अक्सिडाइज भयो त्यतिले स्ल्याग बनायो, जति अक्सिडाइज भएन त्यसले त स्ल्याग बनाउँदैन। यहाँ लेखेँ मैले ferrous sulphide is partially removed, मोटामोटी आधी जति रिमुभ भयो। ल, तब ब्लास्ट फर्नेसमा जुन हामीले त सबै हालेको छ त्यहाँनिर, त्यो ब्लास्ट फर्नेसमा तिमीले कपर सल्फाइड पनि हाल्यौ होइन र, कपर सल्फाइड पनि हालेको छ, यो गयो यहाँ छ, त्यो कपर सल्फाइड पनि हालेको छ, फेरस सल्फाइड पनि छ। त्यसो फेरस सल्फाइड त अक्सिडेसन भयो, त्यही ब्लास्ट फर्नेसमा त कपर सल्फाइड पनि त छ। यो कपर सल्फाइड के अक्सिडाइज हुँदैन होला र? हुन्छ होला नि, हुँदैन? हुन्छ कि हुँदैन भन्नु त? मैले के भनेको भने जुन ब्लास्ट फर्नेस जुन हामी युज गर्दैछौँ नि, त्यो ब्लास्ट फर्नेसमा हामीले त दुइटै हाल्दैछौँ नि, फेरस सल्फाइड पनि हाल्दैछौँ प्लस कपर सल्फाइड पनि हाल्दैछौँ हो। यहाँबाट जुन तिमीले blast of hot air pass गराउँछ यहाँबाट, त्यो ब्लास्ट अफ हट एयरले छानी छानी फेरस सल्फाइडलाई मात्रै त अक्सिडाइज गर्दैन होला, कपर सल्फाइडलाई पनि अक्सिडाइज त गर्छ। के हुन्छ हेरौँ है त। Copper sulphide is also oxidized, यो पनि अक्सिडाइज हुन्छ है त। कपर सल्फाइड के भयो भने अक्सिडाइज भएर के बनाउँछ भन्दाखेरि कपरको अक्साइड प्लस SO2। अब यहाँ मजाको कुरा फेरि सुन यहाँनिर है, कपर अक्साइड यदि यहाँ बन्छ भने त यही कपर अक्साइडलाई रिडक्सन गरेर कपर बनाए त भइहाल्थ्यो नि होइन र। कपर अक्साइड त बन्यो, तर हामी बनाउँदैनौँ, किन भन त? यहीँनिर कपर अक्साइड त बन्यो,
आइरन इम्प्युरिटी छ नि अहिलेसम्म।
त्यो रिजन होइन क्या एक्चुली,
पछि फेरि रिडक्सन गर्नलाई अर्को रिड्युसिङ एजेन्ट युज गर्नुपर्छ।
होइन हो, होइन कुरा होइन भने होइन, कुरा के हो भने नि, यो एक्चुअली कपर सल्फाइड जुन बन्छ के कपर अक्साइड, यो कपर अक्साइड पर्मानेन्टली बाँच्नै पाउँदैन, यो बाँच्न पाउँदैन।
सेल्फ रिडक्सन भइहाल्छ नि त्यो।
किन बाँच्न पाउँदैन भने यो कपर अक्साइडलाई मारिदिन्छ। कसले मारिदिन्छ थाहा छ? कसले मारिदिन्छ भने ऊ यो फेरस सल्फाइड छ जुन पार्सियली अक्सिडाइज भएको छ है, आधी जति त रिमुभ हामीले गर्यौँ, आधी त बाँकी छ। हो, यो बाँकी जुन फेरस सल्फाइड छ हो त्यसले के गरिदिन्छ, त्यहीँभित्र छ, फर्नेसभित्रै छ, आधी त हामीले रिमुभ गर्यौँ तर आधी फेरस सल्फाइड त बाँकी छ। हो, त्यो आधी फेरस सल्फाइडले के गरिदिन्छ भने है त, यसले के गरिदिने भयो भने नि, यो सल्फर चाहिँ यहाँ गएर बसिदिन्छ, यो अक्सिजन यहाँ आएर बसिदिन्छ, फेरि कपर अक्साइड फेरि ब्याक केमा कन्भर्ट भयो, केमा कन्भर्ट भयो? कपर सल्फाइड हो। त्यसको मिनिङ के हुन्छ भन्दाखेरि यो जुन कपर अक्साइड यहाँनिर बन्यो नि, हो यो कपर अक्साइड बाँच्नै पाउँदैन। किन बाँच्न पाउँदैन भने immediately reduced by ferrous sulphide है त। हामीले बुझ्ने भाषा भनेको मारिदिन्छ यसलाई फेरस सल्फाइडले। अनि फेरस सल्फाइडले कपर अक्साइडलाई मारिदिएर के बनाइदियो त भन्दाखेरि कपर सल्फाइड बनाइदियो। केमिस्ट्रीको भाषामा रिडक्सन भयो। यसको मिनिङ के बुझ्नु पर्यो भने कि कपर अक्साइड जबसम्म बन्दैन त्यति बेलासम्म कपरको एक्सट्र्याक्सन त हामी गर्न सक्दैनौँ। र कपर अक्साइडलाई मारिदिने काम त गर्छ कसले भन्दाखेरि फेरस सल्फाइडले। यसको मतलब के भयो भने तिमीले के बुझ्नु पर्यो, म नेपालीमै लेख्छु यो है, कहिलेकाहीँ नेपालीमै लेख्नु मजा आउँछ कि। यो भनेको फेरस सल्फाइड जबसम्म छ, यो इङ्ग्लिसमै लेखौँ हो, झन् अप्ठ्यारो भयो मलाई त। मैले के भन्न खोजेको भने नि कि फेरस सल्फाइड जति बेलासम्म हाम्रो यो मिक्सरभित्र छ नि, कपरको एक्सट्र्याक्सन कहिले पनि पोसिबल हुँदैन है त। Extraction of copper is not possible, it is not possible until ferrous sulphide is present. जबसम्म फेरस सल्फाइड बाँकी छ नि, कपर अक्साइडले बन्नै दिँदैन। र जबसम्म कपर अक्साइड बन्दैन हामी त कपर एक्सट्र्याक्सन गर्नै सक्दैनौँ। र कपर अक्साइड बन्न नदिने एजेन्ट को रहेछ भन्दाखेरि फेरस सल्फाइड हो। हो, यो सबभन्दा ठुलो प्रब्लम हो कपरको एक्सट्र्याक्सनमा। ठिक छ, त्यो के गर्नु पर्यो? आधा त हामीले रिमुभ गर्यौँ, बाँकी आधा छ, त्यो आधालाई पनि रिमुभ गर्नु पर्यो। ल, जब अब के भयो भन्दाखेरि रियाक्सन सिद्धियो है त। त्यो ब्लास्ट फर्नेसमा के के रियाक्सन भयो भन्दाखेरि यहाँ त्यो फिगरमा हेर्नुहोस्, अलिकति सर्टकट हेरौँ। यहाँनिर हामीले के गर्यौँ भन्दाखेरि फेरस सल्फाइड हाल्यौँ, कपर सल्फाइड हाल्यौँ। त्यो लास्टमा यो पिँधमा हेर है, त्यो पिँधमा यहाँनिर जति रियाक्सन हुनु थियो भयो, त्यो लास्टमा पिँधमा चाहिँ के आएर बसिदिन्छ त? यो पिँधमा चाहिँ के आएर बस्छ?
हजुर।
यो पिँधमा चाहिँ के आएर बसिदिन्छ भने कपर सल्फाइड त जस्ताको त्यस्तै छ, यहाँ त रियाक्सनमै गएन। अनि फेरस सल्फाइड आदि बाँकी छ कि छैन भन त?
छ।
हो, त्यो कपर सल्फाइड चाहिँ पुरै बाँकी छ, आइरनको सल्फाइड चाहिँ आधा बाँकी छ। यो दुईटा जुन मिक्सर बस्छ नि लास्टमा, त्यसलाई के भन्ने गर्छ? त्यो फाइनली चाहिँ ब्लास्ट फर्नेसमा फाइनली के हुन्छ भने mixture of copper sulphide and remaining भन्ने वर्ड लेख्छु है, बाँकी remaining ferrous sulphide is present in furnace. This is called दुईटाको मिक्सरलाई के भन्छ त? दुईटाको मिक्सरलाई भन्ने गर्छ कपर म्याट। के भन्ने रे यसलाई?
Copper mat.
Copper mat.
यो एउटा इम्पोर्टेन्ट पोइन्ट हो यसको है त। यसलाई भन्ने गर्छ कपर म्याट। त्यो कपर म्याटको फेरि म लेखिदिन्छु। त्यो कपर म्याट भनेको एक्चुअली के हो भन्दाखेरि कपर म्याट भनेको कपर सल्फाइड प्लस के हो?
Ferrous sulphide.
बाँकी फेरस सल्फाइड हो। त्यो दुईटाको मिक्सलाई भन्ने गर्छौँ हामीले कपर म्याट, कहिलेकाहीँ म्याट मात्रै पनि भन्ने गर्छ है त। ल त्यसो भए ब्लास्ट फर्नेसको काम सिद्धियो। त्यो ब्लास्ट फर्नेसमा मेन काम के भयो भन त? कुनै रिडक्सन भयो,
भएन।
कुनै स्मेल्टिङ भयो? भयो हुँदै भएन नि। त्यही भएर यो स्मेल्टिङको पर्पज मैले सुरुमै पनि लेखेँ यहाँनिर है त।
भएन।
त्यो स्मेल्टिङको पर्पज भनेको यहाँनिर स्मेल्टिङ गर्न खोजेकै होइन है त। हामीले गर्न खोजेको चाहिँ के हो? के गर्न खोजेको
इम्प्युरिटी फेरस।
फेरस सल्फाइडलाई
हो? यो के यहाँ त्यो भनेको फेरस सल्फाइडलाई रिमुभ गर्न खोजेको हामीले, भएन, कम्प्लिटली भएन, आधी त भयो आधी भएन।
आइरन सल्फाइडलाई हटाउनु।
त्यो ब्लास्ट फर्नेसको मेन कुरा के भयो भने यसमा फेरस सल्फाइडलाई हामीले पार्सियली के गर्यौँ? रिमुभ गर्यौँ हो। बाँकी जुन फेरस सल्फाइड छ हो, यो बाँकी फेरस सल्फाइडलाई रिमुभ गर्न अब हामी के गर्दैछौँ भने नेक्स्ट स्टेपमा जाँदैछौँ। नम्बर कति भयो? नम्बर 4, नम्बर 5मा जाउँ है त। नम्बर 5मा जाँदैछु म। नम्बर 5, अब हामी जाँदैछौँ बेसेमेराइजेसनमा है त। अर्को एउटा फर्नेस हुन्छ, त्यो फर्नेसमा हामी के गर्छौँ भन्दाखेरि यो म्याट छ नि, copper matte, copper matte from blast furnace is transferred into Bessemer converter. Bessemer converter. So Bessemer converter मैले तिमीलाई यो जनरल प्रिन्सिपल अफ मेटालर्जीमा देखाएको थिएँ। यो यस्तो खालको कन्भर्टर हुन्छ कि, यस्तो खालको हुन्छ कि है। अनि के गर्छ भने यस्तो खालको हुन्छ कि झन्डै झन्डै यो भाइरस जस्तो हुन्छ कि है। अनि यहाँबाट के गर्छ भने नि यहाँबाट चाहिँ एयर पास गराउने है, एयर, यहाँबाट हामी एयर पास गराउँछौँ। यहाँनिर हामीले के राख्यौँ भन्दाखेरि नि यहाँनिर त्यही म्याट, कपर म्याट है त। अलिअलि फिगर बनाइराख्यो भने अलिक अलिक क्लियर हुन्छ कुरा। यहाँनिर हामीले राखेको छ कपर म्याट। कपर म्याट भनेको कपर सल्फाइड प्लस फेरस सल्फाइडको मिक्सचर हो। ट्रान्सफर गऱ्यौँ हामीले ब्लास्ट फर्नेसबाट। अब हामीले यसमा के के मिक्स गरेको छ भने नि यसमा फेरि यसमा के के मिक्स गरेको छ भने यसमा हामीले मिक्स गरेको छ सिलिका है त। सिलिका मिक्स गर्यो, यताबाट एयर पास गरायो। सिलिकाको काम भनेको अघि जे काम थियो अहिले त्यही काम हो, फ्लक्स हो है त। हाल्यो, अब यहाँबाट एयर पास गराउँछ। एयर पास गराउँदा के हुन्छ भने अब रियाक्सन हामी यहाँ लेख्दैछौँ है त। पहिला यहाँ देखाइदिउँ। यहाँ एयर पास गराउँदाखेरि फेरि यसैको पालो आउँछ। यो अब के हुन्छ, अक्सिडाइज हुन्छ पहिला है त। यहाँबाट यो बेसेमर कन्भर्टरमा यो म्याट राख्यो, त्यसमा सिलिका मिक्स गर्यो। सिलिका मिक्स गरेर यहाँबाट हामी के गर्छौँ, एयर पास गराउँछौँ। एयर पास गराउँदाखेरि के के हुन्छ, म यहाँ रियाक्सन लेख्दैछु है त। Reaction in Bessemer converter है त। यो पहिलो रियाक्सन के हुन्छ भने फेरस सल्फाइड जुन छ नि is completely oxidized, completely oxidized. अघि चाहिँ पार्सियल अक्सिडेसन, आधा जति अक्सिडाइज भयो, अब आधा जति अक्सिडाइज यहाँ हुन्छ। फेरस सल्फाइड अनि प्लस अक्सिजन, यो जुन एयर पास गराएको छ नि हामीले, यहाँबाट अक्सिजन सप्लाई हुन्छ। अनि त्यसले यसले कहाँ कहाँ रियाक्सन गर्ने भयो, बेसेमर कन्भर्टरभित्र। अनि यो भनेको रियाक्सन भएर यहाँ हुन्छ कम्प्लिट अक्सिडेसन। अघि भएको थियो पार्सियल अक्सिडेसन, अब भयो कम्प्लिट अक्सिडेसन, अनि फेरस अक्साइड बन्छ प्लस यहाँनिर बन्छ सल्फर डाइअक्साइड है त। अनि यो जुन फेरस अक्साइड बन्यो नि हो, त्यो फेरस अक्साइडलाई कोसँग रियाक्सन गर्ने भयो, माथि र माथि सिलिका, सिलिका लेखेको छ हामीले। अनि सिलिकासँग रियाक्सन गरेर बनाइदिन्छ FeSiO3, स्ल्याग बन्यो। र बल्ल यहाँबाट के भयो भन्दाखेरि कम्प्लिट रिमुभल भयो, कम्प्लिट रिमुभल है त। बल्ल अब कपर एक्सट्र्याक्सनको बाटो खुल्यो भन्न खोजेको मैले है त। इम्प्युरिटी त कम्प्लिटली रिमुभ गऱ्यौँ हामीले, त्यो कम्प्लिटली रिमुभ गरिसकेपछि
माथि देखाइदिनु,
हजुर
माथि देखाइदिनु
माथि कति माथि हो, अझै
त्यो कन्भर्टर।
अझै
हजुर सर, हजुर भयो सर, भयो सर।
सर,
हजुर
माथिकै त्यो आइरन अक्साइड स्ल्यागको फर्ममा रिमुभ हुँदा किन पार्सियली भएको, त्यति बेला कम्प्लिटली किन नभएको?
यो यस्तो हुन्छ, स्टोइकियोमेट्री हुन्छ क्या। जस्तो हामीले धेरै ठाउँमा पढ्ने गर्छौँ नि, अब एकैचोटि यहाँनिर भइदिएको भए है त, यदि ब्लास्ट फर्नेसमा एकैचोटि भइदिएको भए भरको इम्प्युरिटी हामीले यहीँ रिमुभ गरिदिन्थ्यौँ र यहीँ रिमुभ गरेर के गर्थ्यौँ भन्दाखेरि उता बेसेमर कन्भर्टरमा लानुपर्ने कारण नै थिएन होइन र। यहाँ यो केसमा चाहिँ के हुन्छ भने यसको स्टेबिलिटीको कुरा हुन्छ क्या। जस्तो कि फर इक्जाम्पल हामीले कहाँ पढेका थियौँ भने पक्कै म एउटा सिम्पल इक्जाम्पल दिन्छु, गोल्ड स्मिथ प्रोसेस है। त्यो गोल्ड स्मिथ प्रोसेसमा हामीले के पढेको थियो भने त्यो कुनै मेटल अक्साइड छ हो, त्यो मेटल अक्साइडलाई त्यो कार्बन रिडक्सन गरिदियो भने ठिकै छ, कार्बन रिडक्सन गर्न सकेन भने एल्युमिनियमलाई युज गर्ने भने होइन र,
Yes sir, aluminium powder.
त्यो किन गर्दैन? त्यो कुरा एबिलिटीको कुरा, एफिनिटीको हो। सबैलाई त कार्बन, किन कार्बन पनि त रिड्युसिङ एजेन्टै हो, तर कार्बनले सकेन भने त्यति बेला हामी कसलाई युज गर्ने भनेको थियो? एल्युमिनियमलाई। यति कुरो है त। त्यो चाहिँ एफिनिटीको कुरा हुन्छ, एबिलिटीको कुरा हुन्छ। त्यो रियाक्सनमा चाहिँ के हुन्छ भने वान स्टेप प्रोसेसमा चाहिँ कम्प्लिटली रियाक्सन गर्दैन। यस एउटा रिजन भनेको चाहिँ स्टोइकियोमेट्री भनेर बुझ्छ होला, रेसियोको कुरा हुन्छ, स्टोइकियोमेट्रीको कुरा हुन्छ, इन्भाइरोमेन्टको कुरा हुन्छ। यो जुन इन्भाइरोमेन्ट छ त्यो भनेको चाहिँ कस्तो हो भने हामी कपर अक्साइडको प्रेजेन्समा फेरस सल्फाइडलाई रिडक्सन गर्दैछौँ क्या है त। यदि यहाँ कपर अक्साइड भन्नाले कपर सल्फाइड, कपर सल्फाइड कहाँ त गयो, कता गयो, कता गयो, कता गयो, यहाँ चाहिँ त्यो कपर सल्फाइडको प्रेजेन्समा है त, त्यो कपर सल्फाइडको प्रेजेन्समा हामी यसलाई रिमुभ गर्न खोजिरहेछौँ नि त यहाँनिर हो। यो प्रब्लम हो क्या यहाँनिर। त्यो के हुन्छ भने कपर सल्फाइडको प्रेजेन्समा फेरस सल्फाइडलाई अक्सिडाइज गर्दाखेरि यो कम्प्लिटली अक्सिडेसनमा जाँदैन, एकचोटिमा आधा जान्छ हो, मोटामोटी आधा गयो। अनि फेरि पनि यहाँ त्यही प्रब्लम आयो नि, बेसेमराइजेसनमा पनि त्यो फेरि पनि त त्यही छ, हेर अगेन कपर सल्फाइड छ, अगेन फेरस सल्फाइड छ, तर भयो के भने स्टोइकियोमेट्री अब 1:1 रेसियोमा छैन, त्यो 1 छ भने यो कति रेसियोमा छ, 0.5मा छ हो। बल्ल यसको के हुन्छ भने फुल के अरे रिडक्सन पोसिबल हुन्छ, भनेर अक्सिडेसन पोसिबल हुन्छ। त्यो एक्चुअली स्टोइकियोमेट्री हुन्छ। यो चाहिँ के हुन्छ भने कपर सल्फाइडको प्रेजेन्समा आइरन सल्फाइडलाई एकैचोटि अक्सिडाइज गर्न मिल्दैन, यसले डिस्टर्ब गर्छ कि यसले डिस्टर्ब गर्छ यसले, बुझ्यो कुरो
बुझेँ सर।
है। यो भनेको एकचोटि आधा हुन्छ।
मतलब सर यो पार्सियल अक्सिडेसन इन्टेन्सनली नै गरेको,
हजुर
यो पार्सियल अक्सिडेसन चाहिँ इन्टेन्सनली नै गरेको हो फेरस सल्फाइडको।
लास्टमा।
होइन होइन, यहाँ माथि इन्टेन्सनली होइन, यो नेचुरली हो। यो कहाँ गयो, यो यहाँ जुन हामी कुरा गर्दैछौँ नि पार्सियल अक्सिडेसनको, यो पार्सियल अक्सिडेसन चाहिँ नेचुरली हो, यो इन्टेन्सनली होइन।
हजुर।
यो इन्टेन्सनली भनेको त हामीले जानी जानी गरेको नभएको हो कि यो। यदि ब्लास्ट फर्नेसमै कम्प्लिट अक्सिडेसन भइदिएको भए त बेसेमेराइजेसनमा त गर्नु पर्दैन थियो होला नि त, होइन र?
Yes sir.
हो, यो चाहिँ यो भनेको चाहिँ इन्टेन्सनल होइन कि यो भनेको चाहिँ नेचुरल हो। नेचुरली नै यो के हुन्छ भन्दाखेरि पार्सियल अक्सिडेसनमा जान्छ। आधा जति अक्सिडाइज भयो, आधा जति रिमुभ भयो, आधा जति रिमुभ गर्न बाँकी छ। यहाँ लेखाएको छ नि पार्सियली रिमुभड भनेर, हेर त यो इङ्क चेन्ज गर्नु है।
Yes sir.
यहाँनिर जुन हामीले पार्सियली रिमुभ भन्यौँ नि, हजुर
सर, एकैछिन लास्टतिर देखाइदिनु न। लास्टतिर देखाइदिनु।
म पहिला यति सुन न पहिला, त्यो पार्सियली रिमुभड जुन छ त्यो चाहिँ इन्टेन्सनली होइन कि नेचुरली हो, त्यो हामीले जाने जाने गरेको होइन कि यो हुँदा नै के भयो भन्दाखेरि पार्सियली अक्सिडेसन भयो। कारण मैले भने कि कपर सल्फाइडको प्रेजेन्समा अक्सिडेसन हुँदैछ, कपर सल्फाइडको प्रेजेन्समा आइरन सल्फाइड कम्प्लिट रिडक्सनमा जाँदैन है। आधा अक्सिडाइज भयो, आधालाई अब फेरि यहाँ अक्सिडाइज गर्दैछौँ हामी यहाँनिर यतातिर। ल यो भयो त।
सर अनि त्यो कार्बन एज अ फ्युलको काम चाहिँ के पर्यो नि?
कार्बन भनेको चाहिँ हिटलाई मेन्टेन गर्ने हो क्या। टेम्परेचर त चाहियो नि त, मेन्टेन त गर्नु पर्यो नि त हिटलाई।
यस सर।
ब्लास्ट फर्नेसबाट के अरे हट के भन्छ यसलाई, हट एयर, त्यो ब्लास्ट अफ हट एयरले त दिन्छौँ हामीले। त्यसले के गरिदिन्छ भने म्याक्सिमम टेम्परेचरलाई कन्ज्युम गरिदिन्छ रियाक्टेन्टहरूले, भने कपर सल्फाइड छ त्यहाँनिर, आइरन सल्फाइड छ, टेम्परेचर घट्छ। त्यो टेम्परेचरलाई मेन्टेन गर्ने काम चाहिँ कार्बनले गर्छ क्या। यहाँ फ्युल त हामीले कुनै युज गरेको छ र? छैन नि।
छैन सर, त्यही कार्बन।
जस्ट त्यो भनेको प्रि हिटेड एयर भन्ने गर्छ क्या। त्यो प्रि हिटेड एयर चाहिँ हामीले युज गर्छौँ, जसको आफ्नै टेम्परेचर भनेको 800-900 डिग्री हुन्छ। तर रियाक्सन गरेपछि त्यसको टेम्परेचर घट्छ। त्यो टेम्परेचर नघटोस् भनेर त्यसको टेम्परेचरलाई मेन्टेन गर्ने काम चाहिँ कसले गर्छ? कार्बनले गर्छ, बलेर फ्युलको काम गर्छ क्या। त्यो चाहिँ फ्युल भन्दा पनि त्यो फ्युल भन्दा पनि सिम्पली बुझ, to maintain the temperature of the furnace, फर्नेसको टेम्परेचरलाई maintain गर्छ। ल, यो भयो कम्प्लिट अक्सिडेसन भयो।
सर, फेरस सल्फाइड कम्प्लिट रिमुभ नभएको कारणले स्मेल्टिङमा मात्रै बेसेमर कन्भर्टरमा राखेको नि।
हो, यदि ब्लास्ट फर्नेसमै कम्प्लिट अक्सिडेसन, भन।
सर, यो त सर, यो त्यसो भएपछि कपरको केसमा मात्रै बेसेमर कन्भर्टरमा राखिन्छ होइन?
बेसेमर कन्भर्टर हामीले पहिला कहाँ पढाएको थियौँ भन्नु त?
सर, मलाई यसको मात्रै याद।
कहाँ याद हो? मैले भनेको थिएँ नि त्यो कुरा। त्यति बेला यो हामीले रिफाइनिङ अफ मेटल्स भनेर पढिरहेको थियौँ नि।
प्युरिफिकेसन।
आइरनको।
आइरनमा हुन्छ सर।
हो, आइरनमा है।
आइरनको रिफाइनिङको लागि र कपरको एक्सट्र्याक्सनको लागि भन्नुभयो।
हो, ल, ठ्याक्कै भनेको थियो, एक्ज्याक्टली त्यही हो। त्यो बेसेमराइजेसन भनेको आइरनको केसमा चाहिँ प्युरिफिकेसन हो। जुन कास्ट आइरन मैले जस्तै सबै लेखाएको छु है, कास्ट आइरनबाट स्टिल बनाउने तिनवटा मेथड भने होइन, भनेको थिएँ कि थिएन? त्यसमध्ये एउटा मेथड भनेको त बेसेमेराइजेसन पनि त थियो नि। तर बेसेमेराइजेसन हामीले किन पढेनौँ त्यहाँ? किन पढेनौँ बेसेमेराइजेसन? ओपन हर्थ प्रोसेस पढ्यौँ अनि बेसिक अक्सिजन प्रोसेस पढ्यौँ, यो किन पढेनौँ? मैले भनेको थिएँ नि त्यति बेला कि कोर्समा हटाइदियो, कोर्सबाट हटाइदियो के अहिले, पहिला थियो अहिले हटाइदियो।
प्युरिफिकेसन।
तर हामीसँग स्टिल बनाउने तिनवटा मेथड अहिले पनि छ, कोर्समा नभएर पो नपढेको त है त। त्यो पहिला थियो, पहिला क्वेसन पनि सोध्थ्यो। अहिले चाहिँ यो बेसेमेराइजेसनलाई हटाएर बेसिक अक्सिजन प्रोसेस राखेको छ। तर यहाँनिर चाहिँ कास्ट आइरनबाट स्टिल बनाउनु भनेको त प्युरिफिकेसन हो। आइरनको केसमा चाहिँ प्युरिफिकेसन हो, कपरको केसमा चाहिँ के हो? एक्सट्र्याक्सन हो। बुझ्यो कुरो?
यस सर, बुझेँ।
ल, यो भयो कम्प्लिट रिमुभल भयो। कम्प्लिट रिमुभल भएपछि अब के भयो भन्दाखेरि कपरको एक्सट्र्याक्सनको बाटो खुल्यो है। Now time, मैले बुझाउनुको लागि त्यतिकै लेखेको मैले, now time for extraction of copper भन्न खोजेको मैले के हो भने बल्ल कपरलाई एक्सट्र्याक्सन गर्ने बाटो खुल्यो भन्न खोजेको मैले। किनकि अब यसलाई डिस्टर्ब गर्ने कोही छ त अब? छैन नि। यसलाई डिस्टर्ब गर्ने आइरन सल्फाइड हो, आइरन सल्फाइड त कम्प्लिटली रिमुभ भयो।
छैन।
अब के हुन्छ भने यही ब्लास्ट फर्नेसमा है त, यही ब्लास्ट फर्नेसमा अब हामीले के गर्छौँ भने आइरनलाई कम्प्लिटली रिमुभ गरिसक्यौँ। आइरनलाई कम्प्लिटली रिमुभ गरिसकेपछि बल्ल कपर सल्फाइडबाट कपरलाई एक्सट्र्याक्ट गर्ने बाटो के हुन्छ? खुल्छ है। तब यहाँ के हुन्छ भने यो ब्लास्ट फर्नेसमा, सरी बेसेमर कन्भर्टरमा चाहिँ कपर सल्फाइड छ, कपर सल्फाइडलाई पनि अक्सिडाइज गर्ने कसले भन्दा यही एयरले हो है त। यही एयरले फेरस सल्फाइडलाई पनि अक्सिडाइज गर्छ, यही एयरले कपर सल्फाइडलाई पनि अक्सिडाइज गर्छ। जब अक्सिडाइज गर्दैछ, अब अक्सिडेसन चाहिँ के हुन्छ भने यो चाहिँ पार्सियल अक्सिडेसन हो, तर यो पार्सियल अक्सिडेसन चाहिँ इन्टेन्सनल हो। किन ल भन्नु, अघि चाहिँ इन्टेन्सनल थिएन, यो चाहिँ इन्टेन्सनल हो। यो जानी जानी हामी के गर्छौँ भने यति मात्रै अक्सिजन पास गराउँछौँ ताकि आधी अक्सिडाइज होस्, आधी अक्सिडाइज नहोस्। फर इक्जाम्पल मान एकछिनको लागि यो 50 लिटर यदि अक्सिजन चाहिन्छ भने 25 लिटर मात्रै प्रोभाइड गर्छौँ हामी, ताकि आधी अक्सिडाइज होस् आधी अक्सिडाइज नहोस्। यो पार्सियल अक्सिडेसन चाहिँ इन्टेन्सनल हो, तर ब्लास्ट फर्नेसको पार्सियल अक्सिडेसन चाहिँ नेचुरली नै हो, त्यो हाम्रो कन्ट्रोल थिएन, यहाँ चाहिँ हाम्रो कन्ट्रोल छ। हामी के गर्छौँ भने यति अक्सिजन पास गराउँछौँ कि आधी अक्सिडाइज होस् आधी अक्सिडाइज नहोस् है। ल भनेपछि यो के हुने भयो त?
आधी मोटामोटी आधी जति अक्सिडाइज हुन्छ, आधी जति अक्सिडाइज हुँदैन है। सल्फर डाइअक्साइड ग्यास त निस्किने नै भयो। किन गरेको थियो पार्सियल अक्सिडेसन?
सेल्फ रिडक्सनको लागि।
हो, यो जुन अनअक्सिडाइज ओर छ नि, अनअक्सिडाइज्ड ओर छ हो, यो अनअक्सिडाइज्ड ओरले नै के को काम गर्छ भन्दाखेरि एक्ट्स एज रिड्युसिङ एजेन्ट है त।
अनअक्सिडाइज ओर रिड्युसिङ एजेन्ट जस्तो काम गर्छ।
ओर आफै रिड्युसिङ एजेन्टको रूपमा काम गर्छ भने बाहिरबाट किन्नु परेन, हामी पढेकै हो सेल्फ रिडक्सनमा। ओर आफैले रिड्युसिङ एजेन्टको रूपमा काम गर्छ, त्यसो आधी अक्सिडाइज भयो, त्यो अनअक्सिडाइज ओर छ नि हो, त्यसले के गरिदिन्छ, कपर अक्साइडलाई रिडक्सन गरिदिन्छ है त। यो भयो कपर अक्साइड अक्सिडाइज भयो, यो कपर सल्फाइड ओर भयो, यो ओर त हो नि यो होइन, अनअक्सिडाइज ओर हो। त्यसले यसलाई के गरिदिन्छ, रिड्युस गरिदिन्छ, रिड्युस गरेर बनाइदिन्छ कपर प्लस यहाँबाट बन्छ सल्फर डाइअक्साइड। र यही प्रोसेसलाई हामीले के भनेको थियौँ,
Self reduction.
Self reduction. ल त्यसो कन्क्लुजन के आयो भने ब्लास्ट फर्नेसमा चाहिँ आइरनलाई हामीले के गर्यौँ भन्दाखेरि पार्सियली रिमुभ गर्यौँ, त्यहाँ कपर म्याट बन्यो। त्यो ब्लास्ट फर्नेसको मेन फङ्सन भनेको फर्मेसन अफ कपर म्याट हो। कपर म्याट के हो भन्दाखेरि 100% कपर सल्फाइड, 50 मोटामोटी 50% चाहिँ आइरन सल्फाइड हो है। त्यो ब्लास्ट फर्नेसमा आधा आइरन सल्फाइड रिमुभ भयो। बेसेमरमा चाहिँ दुईटा काम हुन्छ, के के काम हुने भयो बेसेमर कन्भर्टरमा? दुईटा काम के के भयो?
एउटा कम्प्लिटली
फेरस सल्फाइडको कम्प्लिट अक्सिडेसन भयो र अर्को भनेको कपर सल्फाइडको पार्सल।
फेरस सल्फाइड रिमुभ अनि अर्को अक्सिडाइज।
एउटा यो हो complete removal of iron sulphide.
Ferrous sulphate.
अर्को काम के हो फेरि एक्सट्र्याक्सन अफ कपर हो कि होइन? ल त्यसो भए के बुझ्नु पर्यो भने बेसेमर कन्भर्टर फेरि है त, कन्फ्युज नहोला, आइरनको केसमा बेसेमेराइजेसन चाहिँ प्युरिफिकेसन गर्ने मेथड हो, कपरको केसमा बेसेमेराइजेसन प्युरिफिकेसन होइन, के हो रे?
Extraction.
Extract.
Extraction.
Extraction गर्नु।
हो एक्सट्र्याक्सन है त, एक्सट्र्याक्सन गर्नु। त्यो कपर आयो, यो कपरलाई हामी भन्ने गर्छौँ ब्लिस्टर कपर। के भन्ने गर्छौँ रे?
Blister copper.
Blister copper.
Blister copper.
किन भनेको ब्लिस्टर कपर? किन भनेको?
इम्प्युरिटीहरू इम्प्युरिटी।
त्यसमा ब्लिस्टर सायद एयर भएर फोको फोको।
1% इम्प्युरिटी हुन्छ।
Sulphur डाइअक्साइडले गर्दा।
होइन हो, इम्प्युरिटीको कुरा होइन, त्यो त्यस कारण त्यो होइन नि त। त्यो कारण के हो भने हामीसँग हुन्छ मोल्टन कपर होइन, यहाँनिर हुन्छ मोल्टन कपर हुन्छ, यसैमा डिजल्भ भएर बसेको हुन्छ कि SO2, यो SO2 यहाँ छ, डिजल्भ भएर बसेको हुन्छ। यो कपर त बाहिर यसरी निस्किन खोज्छ नि माथि यसरी होइन र, त्यो निस्किँदाखेरि चाहिँ बबल बबल भएर निस्किन्छ क्या यसरी, अनि बबल बबल भएर निस्किँदाखेरि सर्फेस चाहिँ फुटेको देखिन्छ क्या। यो भनेको चाहिँ एपियर्स लाइक ब्लिस्टर। ब्लिस्टर भनेको के हो? घाउ जस्तो होइन?
Yes sir, फोका।
हो, फोका फोका, यो फोका फोका भएर निस्किन्छ क्या यहाँबाट सल्फर डाइअक्साइड। अनि त्यही भएर चाहिँ यो सर्फेस चाहिँ एकदम घाउ परे जस्तो फोका फोका परे जस्तो देखिने भएको हुनाले यसको नाम के राखेको? ब्लिस्टर कपर। इम्प्योर कपर हो यो, तर ब्लिस्टर जस्तो देखिने भएको हुनाले ब्लिस्टर कपर राखेको। यो हो ब्लिस्टर कपर। ल, त्यो कपरको एक्सट्र्याक्सन सिद्धियो है, यति।
कति पर्सेन्ट इम्प्युरिटी हुन्छ सर?
अनि जति पनि मेटलहरू छ नि त्यसमा लगभग लगभग 1% लेस देन 1% सबै इम्प्युरिटी त हामीले रिमुभ गरिसक्यौँ नि, कन्सन्ट्रेसन गरेर रिमुभ गऱ्यौँ होइन र। त्यसपछि यो त्यत्रो हामीले फेरस सल्फाइड रिमुभ गरेको होइन, त्यो इम्प्युरिटी नै होइन र। अब भनेको इम्प्युरिटी भनेको रहल पहल इम्प्युरिटी हो क्या, त्यो भनेको नियर अबाउट 1%को हाराहारी हुन्छ, 1% होइन अलिकति 1.5 होला, तर एकदम हाई एमाउन्टमा इम्प्युरिटी हुँदैन किन हामीले त्यत्रो इम्प्युरिटी कन्सन्ट्रेसन गर्ने बेलामा निकाल्छौँ होइन र। त्यसपछि अलमोस्ट त्यति बेलै प्युरिफाई भइसकेको हुन्छ। त्यसपछि हामीले यत्रो फेरस सल्फाइड निकाल्ने बेलामा पनि रोस्टिङ गर्ने बेलामा क्याल्सिनेसन रोस्टिङ पनि त गऱ्यौँ नि त, त्यहाँ पनि अलिकति इम्प्युरिटी रिमुभ हुन्छ, मेल्टिङ गर्ने बेलामा इम्प्युरिटी रिमुभ हुन्छ, त्यति धेरै इम्प्युरिटी हुँदैन यसमा, थोरै मात्र इम्प्युरिटी हुन्छ। ल यो भयो इम्प्युर कपर। अब यसलाई प्युरिफाई कसरी गर्ने त्यो पनि कुरा गरौँ ल। एकचोटि राम्रोसँग पढ। त्यो कपरको एक्सट्र्याक्सन एकदमै उल्टो पुल्टो छैन रे,
एकदम सर।
हो सर, एकदम।
उल्टो पुल्टो छ,
पुरै एक्सेप्सनै छ।
अर्को अप्पर।
त्यही भएर यो मैले सुरुदेखि भनिरहेको छु नि कि कपरले केमिस्ट्रीको होइन कुनै पनि रुल फलो गर्दैन। त्यो पिरियडिक टेबलमा मैले चाहिँ यसको नाम नालायक एलिमेन्ट भनिराखेको छु कि, बुझ्यौ?
उम्,
नालायक भनेको कुनै पनि रुल कतै पनि यसले फलो गर्दैन। अब यो कुरा त यसको केमिकल रियाक्सन त हेर्न बाँकी नै छ अहिले है। केमिकल रियाक्सनमा पनि हेरौँ ल, नालायक भनेको हरेक ठाउँमा नालायक पनि देखाउँछ क्या यसले है त। भन्स रुलमा त्यस्तै प्रब्लम होइन, अब प्रिन्सिपलमा त्यस्तै प्रब्लम, भ्यालेन्सीमा त्यस्तै प्रब्लम, मेटल एक्सट्र्याक्सनमा त्यस्तै प्रब्लम, केमिकल रियाक्सनमा पनि प्रब्लम, प्रब्लमै प्रब्लम है। त्यो कपर भनेको कपर एउटा एनोमालस प्रोपर्टी देखाउँछ, एकदम अनयुजुअल खालको प्रोपर्टी छ क्या यसको। ल अब आजलाई यति गरौँ है। एकचोटि सर म भोलि एकचोटि सर यसलाई रिभाइज
Okay sir.
Okay sir.
गर्छु, भोलि एकचोटि म रिभाइज पनि गर्छु, किनकि उल्टो पाल्टो छ कि। भोलि 5 मिनटमा यसलाई रिभाइज गर्नु होला, त्यसपछि यसको हामी प्रोपर्टिजतिर लाग्छौँ है त।
सर।
हजुर हजुर।
सर, यो सेल्फ रिडक्सन।
सर, बोरेक्स भनेको बोरेक्स।
को के बोलेको हो?
सेल्फ रिडक्सन पनि बेसीमा।
आधा बोले आधा सुनेन।
सर, बोरेक्स भनेको के हो?
बोरेक्स भनेको Na2B4O7।
Borax bead भन्छ होइन सर?
यी कुराहरू पढ्नु पर्दैन हो, थिए छैन कि आज, पहिला पहिला थियो कि यो कुराहरू, बोरोनको कम्पाउन्डहरू के के फर्मुलाहरू पहिला थिए, अहिले छ र नन मेटलमा छैन होला।
एम।
छैन सर।
सिलेबस चाहिँ हेर्नु है एकचोटि, किन मैले ठ्याक्कै वान बाई वान हेरेको छैन। त्यो पहिला चाहिँ मलाई थाहा छ पढाएको, यो बोरेक्स भनेको पहिला थियो, अहिले चाहिँ ठ्याक्कै यो छैन कोर्समा जस्तो लाग्छ है मलाई, अहिले हटाइदियो जस्तो लाग्छ।
पास्ट क्वेसनहरूमा मात्र छ सर।
पनि कम्पाउन्ड भनेर सर।
के अरे?
सोडियम पनि छ त अनि।
त्यो बोरन फिल्ममा आउँछ होला नि त अलिअलि।
त्यो छैन नि अहिले,
सर, ब्ल्याक ब्ल्याक ओरहरू पनि पढ्नु पर्दैन के?
छैन हौ, छैन छैन छैन। सुन न, मैले तिमीलाई धेरैचोटि भनेको छु कि तिमीहरूसँग सिलेबस छ है, हरेक टेक्स्ट बुकको अगाडिपट्टि सिलेबस राखिदिएको छ होइन।
छैन सर त्यो।
छैन, कुनै कुनै बुकमा नहुनु पनि सक्छ, साथीहरूसँग हेरेर सिलेबस हेर, नभए यो नेटबाट पनि डाउनलोड गर्न मिल्छ। तिमीहरूको त्यो ओल्ड गोल्ड भन्ने पढ्थ्यौ नि 11, 12मा हो, त्यो ओल्ड is गोल्डमा पनि सिलेबस राखिदिएको हुन्छ। सिलेबस नयाँ सिलेबस है, पुरानो चाहिँ नहेर्नु है, नयाँ सिलेबस हेर्ने। अनि कन्फ्युजन भयो भने सिलेबस हेरेर जे छ त्यो पढ्ने, बाँकीमा टाउको नदुखाउ। यो बोऱ्याक्सहरू पहिला चाहिँ फर्मुला मात्रै पढ्नु पर्थ्यो, अहिले त्यो पनि छैन है, जहाँसम्म लाग्छ मलाई हटाइदियो जस्तो लाग्छ।
सर अनि तपाईँले जेडलीको बुक भन्नुभएको थियो नि सर।
ए मैले राजेश सरलाई पठाइदिएको छु एकचोटि, मैले पनि बिर्सेँ भन्नलाई, मैले पठाइदिएको छु, मेल गरिदिएको छु मैले, मलाई मेसेज पठाइदेऊ त ल, मैले पनि बिर्सेँ बिर्सेँ गरेँ क्या मैले है।
हुन्छ सर, हुन्छ सर।
मैले मेल गरिदिएको छु, उहाँहरूले राखिदिनु होला, तिमीहरू कहाँ राख्ने गरेको छ। सर यो सेल्फ रिडक्सन पनि बेसेमर कन्भर्टरमा हुन्छ, अनि बेसेमरमै त भइरहेछ त, यही त्यही भाँडोमा सबै काम भइरहेछ। आइरन सल्फाइड पनि त्यही रिमुभ गर्यो, रिडक्सन पनि त्यही भइरहेछ, त्यही त्यसैमा हुने हो। ल यादवजीलाई अलिअलि कन्फ्युजन भएछ, ल ठिकै छ।
Okay sir.
ल
Sir, thank you so much sir.
ल भोलि सरलाई एकचोटि रिभाइज गरेर अगाडि बढौँ है त
हुन्छ सर। यो हजुरको क्लासमा पढ्न चाहिँ मजा आउँछ सर।
है। ल त्यसलाई समराइज गरेर यो होइन उल्टो पाल्टै छ क्या यो, त्यही भएर मैले पहिला आइरन गरेँ सुल्टो सुल्टो होइन, अब कपर गरेँ अलिकति उल्टो थियो, यति जानिसकेपछि फेरि मेटालर्जी अब के पनि छैन, अब यति जानिसकेपछि मेटालर्जी सक्यो भने नि बुझे हुन्छ, त्यसपछि एकदम सिम्पल सिम्पल मेटालर्जी छ।
Yes sir.
ल ल भोलि कुरा गरौँ है त।
Thank you sir.
Okay, night. Thank you sir.